सीताराम सीताराम
सीताराम सीताराम
सीताराम सीताराम
सीताराम सीताराम
सीताराम सीताराम सीताराम सीताराम सीताराम सीताराम
सीताराम सीताराम सीताराम
सीताराम सीताराम।
सीताराम।
माइक।
कपि
चूडामणि मणि अञ्जनी लालमा गर्छु प्रणाम भक्ति देऊ भनी। चढी कवित शाखामा राम नाम सुअक्षर पूज्ने वाल्मीकिमा गर्छु सुन्दर कोकिल।
नमः।
श्रद्धा विश्वास नै रूप भएका शम्भु औ उमा गर्छु प्रणाम जो द्वारा पाउँछौ विष्णु औ रमा।
लागि
राम्रो पहेँलो वसन घनसरी देहमा कान्तियुक्त सीता श्रीका कमाली धनुष सरहा बाहु आजानुयुक्त जोडी आँखा खिलेका वदन कमलमा हो कि झैँ चारु चन्द्र कौशल्याका प्यारा रघुबर जय हो नाथको रामचन्द्र। होस् तिम्रो जय विश्वमा रघुपते तिम्रै भेटियोस् यश। तिम्रै राम पवित्र नाम चढियो संसार सन्तारक। इच्छा कोही जनको नहोस् तिमी बिना हे राम हे माधव। तृष्णा काम र क्रोध लोभ दहने भक्ति बढाउन् सब। माली
बाण रुचि
दाया माली बाण रुचि
बाया करले टेकी धनु
बाया करले टेकी धनु
वीर युद्धमा खडा छ जो
वीर युद्धमा खडा छ जो
रक्षक होस् त्यो राम प्रभु।
रक्षक होस् त्यो राम प्रभु।
वियोग आगो पति ध्यानद्वारा
वियोग आगो पति ध्यानद्वारा
सारा निभाएर वियोगवाला
सारा निभाएर वियोगवाला
सम्झी वचन प्राण स्वरूप राम
सम्झी वचन प्राण स्वरूप राम।
श्री जानकी जीवनमा प्रणाम।
श्री जानकी जीवनमा प्रणाम।
जसको स्मृति नै भवसागरको
जसको स्मृति नै भवसागरको
पार पुर्याउँछ भने कसो
पार पुर्याउँछ भने कसो।
जलको सागर पार नहोला
जलको सागर हामीले हिजोसम्मको प्रसङ्गमा हामीले बानरहरूको सभा लागेको र त्यहाँ बानरहरूको आफ्नो बल पराक्रमको बारेमा अङ्गदले आज्ञा भयो, ल अब तपाईँहरूले आफ्नो पराक्रम देखाउनुहोस्, को को हुनुहुन्छ, कति कति बलियो हुनुहुन्छ, ल देखाउनुहोस् भन्ने बित्तिकै सबैले आफ्नो देखाए, तर कसैले पनि निश्चय गर्न सकेन। तर त्यहाँ नजिकै बसेका मारुतिनन्दन हनुमानजी चुपचाप बस्नु, बोल्नु भएन। तत् अवस्थामा नै तब जाम्बवानले भन्नुभयो, उत्तिष्ठ, हे मारुतिनन्दन, तिमी उठ, अब तिमीले नै यो कार्य गर्न सक्छौ, अरूले यो कार्य गर्न सक्दैन। जब सारा कुरा जाम्बवानले ज्ञात गराइदिइसके पछाडि अब हनुमानले विचार गर्नु, ओहो यो त प्रभु, मेरो प्रभुको सेवा छ, यो सानो सेवा छैन, चाहे जसरी हुन्छ यो सेवा मद्वारा नै जुन कृपा भयो मलाई प्रभुको, म अवश्यमेव पूर्ण गर्नेछु। तत्पश्चात के गर्नुभयो त भने श्रुत्वा हनुमतो वाक्यम, हनुमानको वाणी अवश्यमेव हजुरहरूले भन्नुहुन्छ भने म कार्य पूर्ण गर्न तयार छु। अब विचार गर्नु, अब के गरौँ, कसरी गरौँ। तत्पश्चात गच्छन्तम राम कार्यार्थम, नबोलिकन बस्नुहोस् है, रामको कार्य अरूको कार्य होइन, रामको कार्य आफ्नो आराध्यको कार्य पूर्ण गर्नु छ। तत्पश्चात महेन्द्र गिरिशो गत्वा बबुवाद्भुत दर्शन, महेन्द्र गिरीको माथि टुप्पोमा जानु, अवश्य म कार्य गर्छु भनेर आफ्नो वास्तविक स्वरूप माथि देखाएर दुवै हात उठाउनु भयो। दुवै हात उठाएर राम यस प्रकारको उच्चारण गरेको। अब प्रभुको कार्य गर्नु छ, प्रभुको बलद्वारा नै यो कार्य पूर्ण हुनेछ, प्रभुको कृपा बिना कार्य पूर्ण हुन सक्दैन। यो विचार गरेर राम नामको उच्चारण गर्दै महानगेन्द्र प्रतिमो महात्मा, नगेन्द्र भनेको पर्वत, पर्वतको शिखरमा चढेर आफ्नो स्वरूपलाई त्यो प्रभु कृपा सम्झँदै मलाई के भन्ठान्नुभयो त भने मलाई प्रभुको ठुलो कृपा रहेछ, नत्र मबाट नै प्रभुले यो काम किन गराउन खोज्यो, आज सारा कार्यहरू प्रभुको कार्य छ, म गर्छु। यो सम्झेर जसको कृपाद्वारा सामान्य भन्दा सामान्य नदी त पार हुन सकिन्छ भने उसको कृपाद्वारा के भवसागर यो समुद्र पार हुन नसकिएला? अवश्यमेव सकिन्छ। यो निश्चय गरेर जब राम नामको उच्चारण गर्ने हनुमान यस्तो तेजद्वारा उफ्रनुभयो र सारा त्यो 100 कोस जुन शतयोजन विस्तीर्ण भएको जुन समुद्र हो त्यो समुद्रलाई पार गर्ने उद्देश्यले अगाडि बढ्नुभयो। जलको सागर,
पार नहोला,
जलको सागर पार नहुला,
सम्झी युग पद श्री हरिको।
सम्झी युग पद श्रीहरिको,
भन्दै बोली राम राम यति,
भन्दै बोली राम राम यति।
उफ्रे हनुमान अद्भुत भो।
ओ प्रे हनुमान अद्भुत। के भन्नुभयो हनुमानले बोलेको? कृतार्थोहम कृतार्थोहम पुनः पश्यामि राघवम, म आज कृतार्थ भएँ, म आज कृतार्थ भएँ। हनुमानले भने म आज पूर्ण भएँ, म कृतार्थ भएँ। किन त भने जसको सेवाको निम्ति म अगाडि बढिराखेको छु, जसको सेवाको निम्ति अगाडि मेरो यात्रा जाँदैछ। र भन्न लाग्नुभयो पुनः पश्यामि राघवम, जहाँ गएर सीताको खोज गरेर सारा त्यहाँका वृत्तान्तहरू रामको पाउमा आएर सुनाउन पाएँ भने मेरो जीवन धन्य हुन्छ। हनुमानले सम्झेको कृतार्थ हो, म पूर्ण भएँ। कस्ता हलन्ती भक्त, म पूर्ण भएँ भनेको। किन त रामको सेवा गर्ने बित्तिकै मेरो जीवन सफल हो। त्यसैले पश्यामी अद्यैव रामस्य पत्नी, जहाँ रामकी पत्नी स्वयं सीताजी विराजमान हुनुहुन्छ जनक नन्दिनी, उनको दर्शन गरेर म पुनः फर्कनेछु। र फर्केर आएपछि प्राण प्रयाण समय यस्य नाम सतिस्मरम, प्राण प्रयाणको समय जसको नाम सम्झँदा नै जीवात्मा भवसागर पार हुन्छ भने त्यो प्रभुको नामले यो संसार रूपी सागर किन पार नहोला? अवश्य नै हुन्छ। यो निश्चय गरेर नरस तीर्थवा भवाम्भोधि, भवसागर, अम्बोधि भनेको समुद्र, त्यो समुद्रलाई यसरी पार गर्नको निम्ति तदाङ्गान लिक मुद्रिकाम, रामले प्रदान गरिबक्सेको मुद्रिका भनेको औँठीलाई आफ्नो हृदयमा राख्नुभयो। त्यो औँठीलाई राखेर रामको सेवाको निम्ति यसरी त्यहाँबाट छलाङ मार्नुभयो। सारा बानरहरूले भन्नुभयो, हे बानर राज हनुमान हजुरको जय होस्, हजुरको जय होस् भनेर सबैले उच्च घोष गरेको, राम नामको उच्च घोष भयो त्यहाँ, राम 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 भनेर दक्षिणाभिमुख स्तूर्ण, दक्षिणपट्टि मुख फर्काएर आज हनुमान त्यहाँबाट समुद्र पार गर्नको निम्ति, सीताको खोजी गर्नको निम्ति सवारी भयो। भन्नुहोस्।
भन्दै बोली
राम राम यति भन्दै बोली राम राम यति।
ओ प्रे हनुमान अद्भुत हो।
ओ प्रे हनुमान अद्भुत भो।
सुरसा लागिन गर्न परीक्षा,
सुरसा लागिन गर्न पर। सुरसा भनेको होला, सुरसा भनेको नागमाता। नागमाता देवताहरूले के विचार गरे भने हनुमानमा त्यो बल छ कि छैन, अब हनुमानको परीक्षा गर्नुभयो। यदि हनुमानले बोल्न त बोले, त्यो कार्य हनुमानबाट पूर्ण होला नहोला त्यसको परीक्षा गर्ने बेला आयो। तत्पश्चात देवताहरूले के भने त सुरसालाई भने, नागमाता हजुर सवारी होस्, हजुर गएर समुद्रको बीचमा बसेर हनुमानको हजुरले परीक्षा गर्नु पर्यो, हनुमान जान सक्लान् अथवा नसक्लान्, हजुर सवारी होस् भन्ने बित्तिकै सुरसा तत्क्षणै समुद्रको बीचमा आफ्नो दिव्यमान स्वरूप लिएर विराजमान भइन्। जब हनुमान राम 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 यस प्रकार बोल्दै समुद्रको बीचमा पुग्नुभयो, सुरसालाई ट्याक्क बाटो सकिन्, महाराज तपाईँ यहाँभन्दा अगाडि जान सक्नुहुन्न, आज मेरो आहारा मिल्यो मलाई, म हजुरलाई खानेछु, मेरो भित्र मुखमा हजुर प्रविष्ट हुनुपर्नेछ। सुरसाले भनेको, हनुमानले हात दिनुभयो, होइन सुरसा, म रामको कार्य गर्न हिँडेको, म रामको कार्य गर्न हिँडेको, एक सेकेन्ड पनि यदि विलम्ब भयो भने त्यहाँ के हुन्छ थाहा छैन। त्यसैले मैले भनेको यदि तिमी मान्छौ भने पहिला गएर म सीताको खोज पत्ता लगाउँ, तत्पश्चात सीताको खबर रामको पाउमा ल्याइदिनेछु, अनि तिमी मलाई जे गर्छौ गर, तर त्यति बेर चाहिँ तिमीले मलाई नचलाऊ, हेर यो ठुलो विघ्न हुन्छ, रामको सेवा छ, त्यसैले एकैछिन तिमी यसलाई धैर्य गर। यति भन्ने बित्तिकै यिनले के भनिन् त भने, त्यसो होइन, तिमीलाई नखाइकन म छोड्दिनँ। बार बार ढिपी गरे पछाडि फेरि के भन्न लागिन्छ भने, यदि त्यति मात्र भएन भने पनि मेरो मुखमा एकपल्ट तिमी नछिरिकन निस्कन पाउँदैन। त्यसो भए के गर त, ल ठिकै छ, तिम्रो मुखमा छिर्छु, तिमी आफ्नो मुखलाई ठुलो बनाऊ। कस्तो ठुलो बनाऊ त भनेदेखि तत्व चकार सुरसा योजना नाम विंशति, 20 योजन ठुलो उनले आफ्नो मुख बनाऊ भन्ने बित्तिकै हनुमानले 40 योजन आफ्नो 30 योजन ठुलो बनाउनु भयो शरीरलाई। फेरि उनले 30 योजन मुख जब बनाइन्, हनुमानले 40 योजन बनाउनु भयो। एवं प्रकारले बनाउँदै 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 जब अद्भुत अर्थात् त्यस्तो दिव्य जुन देखियो स्वरूप हनुमानको, सुरसाले सकुन्जेलको बनाइन्। तत्पश्चात फुत्त रामको सेवक हुन्, आफ्नो स्वरूपलाई सूक्ष्म बनाउनु भयो। किन सबभन्दा ठुलो बनाए पछाडि अब हनुमानले विचार गर्नु सबभन्दा सूक्ष्म बनाएर फुत्त छिर्नुभयो। हनुमान छिरेको र निस्केको सुरसालाई पत्तो भएन, कसरी छिरे कसरी निस्के। अब त्यहाँबाट मेरो काम पूर्ण भयो, जुरुक्क त्यहाँबाट तिम्रो मुखमा छिर्छु मैले भनेको थिएँ, मेरो काम पूर्ण भयो। सुरक्क निस्केर आफ्नो स्वरूप लिएर त्यहाँबाट हनुमान सवारी हो। किन त भने भगवानका भक्तहरू कसरी प्रविष्ट हुन्छन् कसरी निस्कन्छन् पत्तो हुँदैन। प्रभुका भक्तहरू त वायुको गति हुन्छ, हावा कताबाट आयो कताबाट गयो त्यो पत्तो भएन। आज रामको सेवकलाई आज यो स्वरूप सुरसाको जुन कृपा हो, जुन चाहना हो, भक्तलाई आफ्नो हृदयमा राख्न उनले अरू खोजे होइन, त्यो कार्य पूर्ण भयो। अब पक्कै पनि यिनको कार्य पूर्ण हुनेछ, देवतालाई विश्वास हो, सुरसाद्वारा त्यो कार्य गराएको। सुरसा लागिन
गर्न परीक्षा,
सुरसा लागिन गर्न परीक्षा
परिप्रेरणा देउताको।
परिप्रेरणा देवता। त्यो छातीलाई जाँचे हो, देवताहरूले पनि विघ्न हाले होइन। त्यो छातीलाई किन जाँचेको हो त भने भगवानको भक्तिको निम्ति अगाडि बढ्ने भक्तमाथि कयौँ कुठाराघातहरू आउँछन्, वज्रपातहरू पर्छन्। ती सारा वज्रहरूलाई सहँदै सहँदै पार लगाउँदै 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 आफ्नो लक्ष्यमा स्थित भएछ भने बल्ल त्यो जीवले प्रभुको चरण कमल भेट्टाउँछ। नारायण, अनेक कठोर कठोरहरू, कठोर अवस्थाहरू आउँछन्, वज्रहरू आउँछन्, तिनीहरूबाट पार हुनुपर्छ। ती पार हुन सक्ने एउटै नाम छ, त्यो हो राम नाम। नारायण, अरू नाम छैन। त्यो देखाएको देवताहरूले त्यो भक्तको छातीलाई जाँचेको, अरू कुरा जाँचेको छैन। कतिको बलवान छ, कतिको निष्ठावान छ, कतिको समर्पण भाव छ यसमा, अरू खोजेको होइन। भन्नुहोस्।
सुरसा
लागिन गर्न परीक्षा सुरसा
परिप्रेरणा देउताको।
परिप्रेरणा देवताको
जत्रो पार्छिन् सुरसा
आनन,
त्यो भन्दा पनि ठुलो बनी।
त्यो भन्दा पनि ठुलो बनी।
पास भई आशिष लिएर
पास भई आशिष लिएर
लागे दक्षिण फेरि उनी।
लागे दक्षिण फेरि उनी।
भन्छन् गिरी मैनाक उठी कुच,
भन्छन् गिरी मैनाक उठी कुच,
बस्नुहोस् खानुहोस् फुल फल।
बस्नुहोस् खानुहोस् फुल फल। बाटो छेकेको कसले भने मैनाक पर्वतले। उनको एउटै अभिलाषा थियो, एकपटक हनुमान विश्राम गरेर यिनलाई भोक पनि लाग्यो होला, कठिन अवस्था पनि भयो होला, केही बेर बसेर फलफुल खाएर गयो हुन्थ्यो, ताकि भगवानका भक्तको चरण कमलको स्पर्श पाएँ भने मेरो जीवन पनि धन्य हुनेछ। मैनाकले खोजेको अरू होइन। त्यसैले भन्नु तमुत्तिष्ठ जलातूर्ण तोही विश्रम्य गच्छतु। केही बेर बस, जलपान गर, फलफुलहरू खाऊ, केही बेर विश्राम गरेर मात्र हनुमान तिमी रामको कार्यक्रमतिर जानु है। यति भन्ने बित्तिकै हनुमानले आज्ञा, होइन होइन, रामको सेवकलाई भगवानको भक्तलाई विश्रामको कुरा हुँदैन, हरि क्षण विश्राम हुँदैन। हनुमानले भनेको विश्राम यत्र क्षणम पश्चात गमिष्यामि यथासुखम। तपाईँले त भन्नुभयो, तर होइन, रामको कार्यको निम्ति विश्रामो वा कथम मे स्यात् गन्तव्यम त्वरितम मया। मलाई छिटो जानुहोस्, जहाँ जनक नन्दिनी विराजमान भइराखेका छन्, रामको प्रतीक्षा गरेर यता राम प्रतीक्षा गरिबक्सेको छ। त्यसैले मैले यदि यहाँ बसेर विश्राम गरेँ भने त्यो रामको कार्यमा विलम्ब हुन्छ। त्यसैले मैनाक म बस्न सक्दिनँ, यति मात्र तपाईँले भन्नुभयो, तपाईँको स्पर्श म गर्नेछु र त्यहाँबाट फेरि शक्ति लिएर म जानेछु। रामको सेवकलाई भोग तिर्खा छैन, यति कुरा हो। जनक नन्दिनीको खबर लिएर आउनु छ मैले। यति सम्झेर बिस्तारै त्यहाँबाट यसरी प्रहार गर्नुभयो, उठ्नुभयो, जुरुक्क उठेर फेरि अगाडिपट्टि लाग्नुभयो, स्पर्श गर्नुभयो, मैनाकको भावना पनि राख्नुभयो, तर त्यसमा अडिनु भएन। बिस्तारै फेरि त्यहाँबाट यात्रा अगाडि भयो। हनुमानले भन्नुहुन्छ, भन्छन् मारुति,
सेवकलाई
भन्छन् मारुति सेवकलाई
कहाँ छ खाने बेला,
लारा कहाँ छ खाने बेला र
वर्ष गरी गिरी उडे सिंहिका,
परसगरी गिरी उडे सिंहिका
द्वारा अड्के आकाशमा।
द्वारा अड्के आकाश। विघ्न एउटा मात्र होइन, विघ्न हजारौँ आउँछन्। मङ्गल भवन अमङ्गल हारी, सारा अमङ्गललाई नष्ट गर्न सक्ने एउटै अस्त्र छ, त्यो हो राम नाम, अरू अस्त्र छैन। बाटोमा हिँड्दै गएको सिंहिका राक्षसले बसेर कस्ती थिइन् त भने जो आकाश मार्गबाट हिँड्दछ उसको छाया पक्रिँदा उनलाई पक्रिन्थिन् सिंहिकाले। आज हनुमान उड्दै जाँदा जुन छाया पर्यो त्यो छायालाई च्याप्प समाते, हनुमान अड्किनु भयो, हिँड्न सक्नु भएन। फेरि रामको कार्यमा कसले विघ्न ढाल्यो? कसले विघ्न ढाल्यो? तत्पश्चात उनले जब भोजन गर्न खोजेन्, एक लात प्रहार गरेर त्यहाँबाट यसरी उछिटिनु भयो प्रभु, कहाँ पुगेर त भने लङ्काको द्वारमा, जहाँ अब को त भनेदेखि यिनले जुन कार्य गरेकी छिन् एक मुड्की प्रहार गरेको अब पुग्नुपर्ने छ त्यहाँ द्वारमा। त्यसरी बाधा विघ्न अनेक आउँछन्, तर ती अनेक बाधा र विघ्नलाई नष्ट गर्न सक्ने एउटै मन्त्र छ, त्यो हो राम नाम, अरू मन्त्र छैन। त्यो राम नामको प्रभाव देखाएको, भक्तले अरू प्रभाव देखाएको होइन, आफ्नो विजय पनि देखाएको होइन, हनुमान आफ्नो विजय पनि होइन। उनले यति कुरा छ, राम नामको विजय कस्तो होला, राम नामको प्रभाव कस्तो होला, त्यो राम नामको प्रभाव देखाएको, आफ्नो बल पराक्रम देखाएको होइन। जहाँ राम नाम छ त्यहाँ शक्तिको उदय हुनेछ, त्यहाँ शक्ति भक्तिको उदय हुनेछ, संसार हुनेछ, दुःख बाधा विघ्न अमङ्गलहरू स्वतः नष्ट हुनेछन्। हनुमानले देखाएको भन्नुहोस्।
वर्ष गरी गिरी उडे सिंहिका,
परसगरी उडे सिंहिका
द्वारा अड्के आकाशमा।
द्वारा अड्के आकाशमा,
लङ्किनी रहेछ एक लात पुगे हनुमान,
एक लात पुगे हनुमान
लङ्कापुरीको ढोकामा।
लङ्कापुरीको ढोकामा।
लङ्किनी रहेछ भनी रातमा
लङ्किनी रहेछ भनी रातमा होइन, को हो पस्ने चोर सरी, को हो पस्ने।
लड्दै
ए लङ्किनी भनेको होला लङ्काकी रूप भाइ, लङ्काकी रूप हुने अरू होइन। यी द्वारमा बसेको थियो, किन त भने कोही रातमा पस्ला, यिनले हरेक कुरा याद गरेर बसेकी थिइन्। यसरी द्वारमा पुग्ने बित्तिकै बिस्तार सूक्ष्म रूप धारण गरेर हनुमानले पनि आफ्नो जुन सूक्ष्म रूप धारण गरेर बिस्तार खुसुक्क पसेको परबाट थाहा पाइहाल्यो, को हो रात्रिको समय छ, को हो लङ्कामा पस्ने, चोर समान भएर पस्ने को हो भन्ने बित्तिकै यसलाई यसरी एक मुक्का प्रहार गर्नुभयो। तत्क्षण यिनलाई याद आयो, हो आज ब्रह्माको वाणी सत्य भयो, ब्रह्माको वाणी सत्य भयो। यति भनेको थियो ब्रह्माले। के भनेको थियो त भने रावण कहिले मर्छ प्रश्न गरेको थियो। रावण कहिले मर्छ महाराज, यसको उत्पात ज्यादै बढिरहेको छ, कहिले यसको क्षति हुन्छ भनेको। त्यो बेला ब्रह्माले भन्नुभयो लङ्किनी त्यो दिन मर्छ जुन दिन बानर राज आएर तिमीलाई एक मुक्का प्रहार गर्नेछ र लङ्कामा प्रवेश गर्नेछ, सम्झ त्यो दिनबाट अब रावणको मृत्यु आयो, मृत्यु आयो। त्यो कसले त भने बानरले छिर्नेछ, बानरले प्रहार गर्नेछ। आज ब्रह्माको वाणी सत्य भयो, ब्रह्माको वाणी सत्य भयो। अब सोध्नु तिमी को हो? सोध्नुभयो, सोधेको सारा वृत्तान्त सुनाउनु भयो र त्यहाँबाट यसरी भित्र प्रविष्ट हुनुभयो। लागि हनुमानजीको मुड्की, लागि हनुमानजीको
लड्दै भन्छे शान्त भई
लड्दै भन्छे शान्त भई,
ब्रह्माजीले थिए भनेका,
लङ्काजीले थिए भनेका। कस्तो भने होला, तस्मात् त्वया जिता लङ्का जितम सर्वं त्वया नगः रावणान्त पुरभरि क्रीडा काननम उत्तमम। कहाँ हुनुहुन्छ सीता सोधेको, म रामको सेवक हुँ, म खोज्दै आएको, अब कहाँ हुनुहुन्छ सीता भनेको अशोक वनमा लङ्काका अधिपति रावणले ल्याएर राखेका छ। सिमसबको वृक्ष पनि सीता के भनेर बसेकी छिन् त भने मुखबाट राम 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 अखण्ड जप गरेपछि जानुहोस् तपाईँ, त्यहीँ गएर तपाईँले सीताको जुन खोज खबर हो त्यो ल्याएको र त्यहीँ गएर पत्ता पाउनुहुन्छ, तपाईँ जानुहोस्। आज मेरो त जुन ब्रह्माले दिएको वाणी सत्य हो, म तृप्त भएँ, ल तपाईँ जानुहोस् भनेर सरक्क उनले पनि बाटो छोडिदिनु। भन्नुहोस्, मुडले
ब्रह्माजीले
थिए भनेका ब्रह्म
जुन दिन बानरबाट तिमी
जुन दिन बानकबाट तिमी
मुड्की खान्छौ रावण मर्छ,
मुड्की खान्छौ रावण मर्छ,
हात रामको बाट भनी
हात रामको बाट भनी।
अशोक वनमा श्री सीताजी
अशोक वनमा श्री सीताजी
छन्
सिंसपको वृक्ष मुनि, सिंसपको वृक्ष।
वृक्षमणि।
यिनले भनेको लङ्किनले म पनि भाग्यमानी भएँ। यिनले अरू कुरा भने म पनि भाग्यमानी रहेछु, किन म यो दुष्टको द्वारमा बसिराखेका थिएँ, तर राम भक्तको स्पर्श भयो, मेरो जीवन धन्य भयो। उनले बोलेको के भन्छन्, धन्याहमप्यद्य चिराय राघव स्मृतिर्ममासीद भवपाशमोचिनी तद्भक्त सङ्गो प्यति दुर्लभो मम प्रसीदतां दाशरथी सदा हृदि। मेरो जीवन धन्य भयो। लङ्किनले भनेको कस्तो होला त? किन त भने जसको जुन राम भक्तको चरणको स्पर्श पाएन, अरू कुराको होइन। प्रभुका प्रिय भक्तको सङ्ग अङ्गको सङ्ग पाउनु नै प्रभुलाई पाए समान हो। ल गएर चाँडोभन्दा चाँडो रामलाई सारा खबर तिमीले दिनु, ल जाऊ हनुमान, अब तिम्रो कार्य पूर्ण हुन्छ। हनुमानलाई आशीर्वाद पनि दिनु, किन त भने ब्रह्माले जुन बोलेको कुरा सत्य हो, मेरो छाती प्रफुल्ल भएको छ, ल जाऊ तिमी अब चाँडोभन्दा चाँडो गएर यो कार्य तिमीले पटाऊ है। अशोक वनमा श्री सीता, अशोक वनमा श्री सीताजी
सीताजी छन् सिंहको वृक्षमणि,
सन्सिन सपको बीच मनी
भेटी फर्की राम चरणमा
भेटी फर्की राम चरणमा
हाल बताउनु झट्ट तिमी।
हाल बताउनु झट तिमी,
खोज्दै सीता पुगे हनुमान।
खोज्दै सीता पुगे हनुमान।
सिंसपरुखमणि नेत्र पुग्यो।
सिंसपरुकमणि नेत्र, जसै भित्र पस्नुभयो हनुमानले लङ्कामा पाउ राख्ने बित्तिकै कस्तो भयो त भने लङ्काका राजा रावणको देब्रेतर्फको अङ्ग फटफटाउन लाग्यो, अपशकुन भयो, सङ्केत आयो, देब्रे आँखा फटफटाउन लाग्यो, सङ्केत भयो, आत्तिन लाग्यो रावण, हँ आज के हुँदैछ, कतै यो अपशकुनद्वारा मेरै खती पो हुने हो कि। अब बिस्तार बिस्तार रात्रिको समय हनुमान खोज्दै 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 जानुभयो। कस्तो देख्नुभयो भने ततो जगाम हनुमान लङ्काम पर्वत शोभनाम। कस्तो थियो अरे त्यो लङ्का, अत्यन्त शोभायमान, सुनै सुनले बनाएको छ। कस्तो त भने त्यो पर्वतभन्दा माथि बसेको देदीप्यमान नगर छ, सारा सुनका पर्खालहरू छन्, सुनका भवनहरू छन्, देदीप्यमान देख्नु। रात्रो सूक्ष्म तनुर्भूत्वा, रात्रिको समय चाहिँ अब बडे मानिस शरीर लिएर त जानु भएन, अत्यन्त सूक्ष्म रूप लिएर प्रत्येक हेर्नुभयो, पहिला बुझ्नु पर्यो कहाँ छ भनेर वरिपरि घुम्नुभयो। बब्राहमा परितः पुरीम, सारा नगरमा घुमेको, वरिपरि घुम्दै घुम्दै जाँदा के को निम्ति त भने सीता अन्वेष कार्यार्थम, अरूको निम्ति घुमे होइन। यो सारा सुन्दर नगर रहेछ, हेरौँ, यस्तो यस्तो सुन्दर चिज रहेछ, यो हेरौँ भनेर हनुमान घुमे होइन। हनुमान घुम्नुको एउटै तात्पर्य भनेको सीता अन्वेषण, सीताको खोजी कार्य गर्दै गर्दै कहाँ जानु हो त भने प्रविवेश नृपालयम, जहाँ नृप भनेको राजा, रावणको आलय भनेको घर, राजाको जुन महल हो त्यो क्षेत्रमा घुम्न लाग्नुभयो। तत्र जहाँ कस्तो देख्नुभयो, अन्यत्र कहीँ पनि छैन, अब सारा सुनसान छ। अब सीतालाई हरण यसैले गरेर ल्याएको भनेको छ, कहाँ होला अशोक वन पनि थाहा छैन। अब राजमहलमा खोज्दै खोज्दै गएको कहीँ देख्नु भएन। तत्पश्चात नापश्यत जनकी स्मृत्वा, अब पीडा भयो छातीमा, कहीँ पनि देखिएन, कहाँ हो रे, न दुष्टले खाइसक्यो न मारिसक्यो, राक्षस हो किन नरभक्षी पनि हो, मान्छे मार्न पनि पछि पर्दैन, कहाँ होला अन्त भनेर खोज्दै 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 अब कहाँतर्फ जानु हो त भने शीघ्रम अशोक वनिकाम शोभाम, जहाँ अशोक वन भनेर लङ्किनीले भनेको थियो, लङ्किनीले भनेतर्फ नै अशोक वनतर्फ लाग्नुभयो। अब त्यहाँ कस्तो देख्यो त भनेदेखि जहाँ नाना अनेक प्रकारका वृक्षहरू छन्, फलफुलहरू छन्, शोभायमान छ। के के छन् त भने जहाँ फलैरानम्र शाखा ग्रपादपै परिवारितः, फलले झोकेका शाखाहरू, हाँगाहरू, ददर्शा भ्रलितम तत्र। खोज्नुभयो, रुख यसो पल्टाउनुहुन्छ, हेर्नुहुन्छ, न यतै लुकाएको छ कि न यतै लुकाएको छ कि, हेर्दै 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 जाँदाखेरि अदृष्टतममा किरण कहीँ पनि देख्नु भएन। छाती वितीर्ण भयो, हनुमानको छाती वितीर्ण भयो। अब सीतालाई कहाँ राख्यो होला त भनेर हेर्दै हेर्दै जाँदाखेरि एक सिमसमको बोटमा पुग्नुभयो। जब यसो हेरेको त्यसको बोटको मुली तन्मूले राक्षसी मध्ये स्थितान जनकी नन्दिनी, वरिपरि राक्षसनीहरू बसेका छन्, हातमा खोडा लिएर बसेका छन्, बडा बडा डरलाग्दा खालका राक्षसनीहरू छन्। तिनीहरूकै बिचमा सिमसम रुखको अथवा वृक्षको मुनि सीता मुखबाट राम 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 यो जप गरेर बसे। कस्तो देख्नुभयो त हनुमानले भनेदेखि ददर्श हनुमान वीरो देवतामिव भूतले। आज कस्तो देख्नुभयो त्यहाँ, एक वेणी कृष्णाम दिनः, एउटै नाम बोलेको छ, अरू बोलेको छैन। के बोलेको छ त भने मुखबाट राम यति मात्र बोलेको छ, मुख अलिअलि चलेको छ। सङ्केतले पाइन्छ राम बोलेको भन्ने कुरा सङ्केतले पाइन्छ। त्यति मात्र होइन, दिनाम कृष्णाम दुब्ली पनि हुनुहुन्छ, खाना खाएको छैन, अति दुब्ली। त्यस्तै राजमहलमा हुर्केर लक्ष्मी झैँ देखिने सीताको हाल देखेर हनुमानको आँखा रसायो, हो कस्तै मलिन हुँदो रहेछ। त्यति मात्र होइन, मलिलाम्बर धारणे, महिलाको चैला महिलाहरू वस्त्रहरू धारण गरे, वस्त्रहरू पनि फेरेका छन्, जस्तो लागेको हो जङ्गलमा तत्व अवस्थामा छ महिला वस्त्रहरू। भूमौ शयानम सोचन्ती, यसो पल्ट्या छ, यसो पल्ट्या छ, आँखाबाट बलिन्द्र आँसुका धाराहरू भइरहेका छ। सीताको रूप देखे हनुमान रहन सक्नु भएन। तर त्यहाँ वरिपरि कहाँ कहाँ छन् त भने दैत्यहरू राक्षसहरू बसेका छन्। यसो पात पल्टाउँदै पल्टाउँदै यसो पल्टाएको, कसरी भनौँ सीतालाई मायाको कुरा, कसरी भनौँ, बडो पीडा हुन लाग्यो। भन्नुहोस्, खोज्दै सीता पुगे हनुमान, खोज्दै सीता पुगे हनुमान,
खोज्दै सीता पुगे हनुमान। सिंसपरुखमणि नेत्र पुग्यो।
सिंह परकमनि नेत्र पुग्यो,
दुबली मलिनी जानकी देखे,
दुम्ली मलिनी जानकी देखी,
सँगथे राक्षसी नीच अहो।
सँगथे राक्षस नीच हो।
आई रावण रघुपतिलाई
आई रावण रघुपतिलाई
नीच बताई भन्छ पनि,
नीच बताई भन्छ पनि,
बन अब रानी मेरी पत्नी,
बन अब रानी मेरी पत्नी,
नत्र म मार्दछु।
क्रूर बनी नत्र म मार्दछु क्रूर। यो सारा घटना हनुमानले हेरिराखेको छ। बिहान प्रातःकाल भयो, अब आएको छ रावण, आएर तर्साउन लाग्यो। के भन्छ त भने रावणोपि तदा सीता मालोक्य महासुमध्यमे, सीताको अगाडि आएर रावणले भन्यो किम मयतिम दृष्ट्वा किम वृथा सोभ्रो, के सोचेर बसेकी हौ तिमी, के हेरेर बसेकी हौ, म लङ्काको राजा हुँ, ल हेर सारा सुनै सुन्ने भनेको लङ्का छ, तिमी अब त्यो वनवासी रामलाई त्यागेर मलाई पति रूपमा वरण गर, अब तिम्रो योभन्दा अरू सुखको आधार छैन, कहाँ आउँछ त्यो। रामो वनचराणाम हि मध्ये तिष्ठति सानुज, ऊ त वनवासी हो। हेर त आज म सँग लङ्काको राजा छु, त्यसैले यी सारा कुरालाई त्यागेर यदि तिमीले मलाई अब पनि वरण गरेनौ र समर्पण भएन भने तिमीलाई यी राक्षसीहरू ल हेर यी सबैले मार्नेछन्। अह कठोर कठोर यति कठोर नीच वाणीहरू बोल्न लाग्यो, त्यति नीच वाणीहरू बोल्न लाग्यो, सीतालाई पीडा हुन लाग्यो। दुष्टले दुर्वचन बोलेको कुराले सीतालाई पीडा हुन लाग्यो, आँखाबाट बलिन्द्र आँसुका धाराहरू बताउन लाग्यो। फेरि के भन्छ, नराधम तद्मिखुमखम, रामलाई भनेको त्यो नराधम हो भनेर कस्तो वाणी बोल्यो होला त्यो नराधम, त्यसको पछि किन लाग्यो, त्यसको पछि छोड्यो, त्यसले कदापि तिमीलाई बचाउन सक्दैन। हेर त्यसैले तिमी त्वयतिव समासक्तम माम भजस्व सुरोत्तम, सारा देवताहरूले पनि प्रसन्न एकदम प्रार्थना गर्ने म रावण हुँ, लोक रावण, जगतले मानेको रावण, त्यसैले मलाई नि तिमीले अब के गर त भने वरण गर। सारा देवताहरू डराउँछन् मदेखि, गन्धर्वहरू मेरा नजिक आउन सक्दैनन्, म मेरो अगाडि आएर भयभीत हुन्छन्, त्यस्ता सबैले पूजनीय भएको म हुँ, मलाई तिमी वरण गर। यदि तिमी अब पनि मान्दैनौ भने तिमीले मर्नुपर्नेछ। अब यता दैत्यहरूलाई के भनेर उनले आदेश दिन्छ त भने तिमीहरूले भरेसम्म सम्झाऊ, यदि मानिन भने तिमीहरूले यसलाई टुक्रा टुक्रा पारेर भोजन गराइदिनु, सारा राक्षसलाई खुवाइदिनु, डर पनि देखाइराखेको छ। भन्नुहोस्,
जसरी होस् यी मेरा वशमा,
जसरी होस् मेरा बसमा
वरुण गर्नु है यत्न अति,
परुण गर्नु है यत्न यति,
भने मानिनन् पार्नु देवा,
मार्नु मार्नु कलेवा
बिहान बिहानको मै खान्छु डटी।
बिहानको मै खान्छु जति,
राक्षसीलाई भन्दै यस्तो,
राक्षसीलाई भन्दै यस्तो
गो रावण निज गेह प्रति।
गो रावण निज गेह। कसैले के भन्छन्, यसलाई मार मार मार, अब नराख। कसैले भन्छन् खड्ग देखाएर यसैले यदि तिमीले भनेको मानेनौ भने यसैले काट्नेछौ भन्छन्। भयभीत गराएको, त्रसित गराएको, ताकि पूर्ण समर्पण होस्। यी सारा कुराहरू नभए पछाडि परबाट त्रिजटा आइन्। त्रिजटा आएर भन्ने भइहाल्यो, तिमीहरू छोडिदियो, जति परिश्रम गरे पनि तिमीहरूको परिश्रम वृथा हुनेछ, खेर जानेछ। सीताको अगाडि आएर त्रिजटाले भन्न लागेको, हे जनक नन्दिनी, आज राति मैले एउटा सपना देखेको छु। कस्तो सपना त भने भगवान श्रीराम वानरहरूको साथमा त्यहाँबाट आएर समुद्रमा पुल बाँधेर लङ्कामा प्रविष्ट भएर सारा दुष्ट दैत्यहरूलाई मारेर हजुर सीतालाई लिएर गएको मैले सपना देखेँ। यदि प्रभुको कृपा हुन्छ भने यो सपना साँचो हुनेछ, भयभीत नहुनुहोस्, सम्झाएको भयभीत नहुनुहोस्। अब उनले भनेको राम कस्तो देखेँ त? मैले भने साक्षात् भगवान नै होइबक्सने रहेछ, हजुर स्वयं लक्ष्मी स्वरूपा होइबक्सन्छ। यो मैले सपना देखेको हुनाले, आफ्नो देश लगेको देखेको हुनाले यो सपना पक्कै पनि साँचो हुन्छ। त्रिजटाले भनेको यो पक्कै साँचो हुन्छ। यदि यो साँचो भएन भने म के भनौँ, मैले हरेक देखेका साँचो देखेको छ। त्यसैले तिमी गुप्त रूपमा, किन अरूले सुन्ने गरी पनि भन्नु भएन, गुप्त रूपमा आएर भनेको तपाईँ नआत्तिनुहोस्, अवश्यमेव राम सवार हुनेछ।
हुन त हामी राक्षस नै हौँ, तर भाग्यमानी हामी पनि हौँ। किन त भने त्यो पराक्रमी रामको त हामीलाई पनि कृपा हुनेछ, दर्शन हुनेछ। कस्तो होला त्यो बाणी बोले, राक्षसीलाई भन्दै यस्तो
भन्दै यस्तो रावण निज गेह प्रति
गो रावण निज गेह प्रति
लागे दैत्यको ही पिट्न
लागे दैत्याको ही पिट्न,
आपका उनकै घर गली।
उनकै खडगली
भन्छे त्रिजटा हरि हुन् राम
भन्छे त्रिजटा हरि हुन् राम,
मारी रावण दैत्य तमाम।
मारे रावण दैत्य तमाम।
सीतालाई देश लगेको
सीतालाई देश लगेको
देखे
स्वप्न आज देखे सपना आज।
आजमा
यति थर्काएर यति सारा कुराहरू सुनिसकेपछि दैत्यहरू राक्षसहरू सबै सुते। जब सारा राक्षसहरू सुते, अश्रुभिः पूर्णनया चिन्तयन्ती दमब्रवीत, आँखाबाट बलिन्द्र अश्रुका धाराहरू आएका छन्। सीताको रहन सक्नु भएन। तब सीताले यी दुष्टहरूको बिचमा बसेर सारा कुराहरू सुनिराखेर हृदयलाई क्षतविक्षत पार्नुभन्दा अब बाँच्नुभन्दा मर्नु बेस। सीताले निश्चय गरे अब मर्नु बेस छ। इदानीमेव मरणम केनोपायन मे भए, कसरी मेरो मृत्यु हुन्छ, न झुन्ड्यौँ कि न केही गरौँ कि कसरी हुन्छ। अब रामबाट विमुख भएर यदि बाँच्नुपर्छ भने म मर्दछु, अब म बाँच्दिनँ। एवं सुदुःखेन परिप्लुता सा विमुक्त कण्ठं रुदती चिराय आलभ्य शाखां कृतनिश्चयामृतौ न जानति कचित् उपायम्। वृक्षको शाखालाई थाम्यो, अब पासो लगाउँ क्या र भन्नुहुन्छ। फेरि यसो सोच्नुहुन्छ, होइन म मरेँ भने भोलि कतै रामको हालत के होला, म मर्छु, म मर्छु, सम्झेको म कसरी मरौँ। अब यो दुष्टहरूको म सारा चित्कारहरू चर्चाट सुनेर म बाँच्न सक्दिनँ। सीताले निश्चय गर्न लागेको, अब म नमरिकन म छोड्दिनँ। सुते राक्षसी रोइन् सीता, सुते राक्षसी रोइन् सीता,
राक्षसी रोइन् सीता विह्वल भो मन भई दुखी।
बिहुहल भो मन भई दुखी,
रुखमा झुन्डी मर्ने निश्चय
मर्ने नि रुखमा झुन्डी मर्ने निश्चय
गर्दै सम्झिन् रामपति।
गर्दै सम्झिन राम प्रति। श्री राम जय राम जय जय राम, श्री राम जय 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 राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय राम जय जय राम, श्री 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 राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, राम जय जय राम जय जय राम, श्री राम जय राम जय राम, श्री राम जय जय राम जय जय श्री राम जय राम। यता महादेव आज्ञा हुन्छ पार्वतीलाई सुनाएको सारा कथाहरू महादेवले भगवान भोले बाबाले आफ्नो गुरुको कथा सुनाएको राम कथा, मलाई राम कथा सुनाउनुहोस् नाथ भन्ने पार्वतीका अगाडि भनेको सारा। उद्बन्धनेन वा मोक्षे शरीरम राघवम बिना, राम बिना जसरी हुन्छ कि सागरमा हाम फाल्नु पर्यो कि त बन्धन भनेको पासो लगाएर मर्नु पर्यो, राम बिना म बाँच्न सक्दिनँ। सीताले यस प्रकार हे पार्वती निश्चय गर्नुभयो छातीमा, जीवितेन फलम किम, म बाँचेर के फाइदा भएर, जसको चरणकमलबाट विमुख भएर बाँच्नु पर्यो भने म बाँचेर आखिर फाइदा के भयो? सीताले सोचेको, त्यसैले म मर्ने निश्चय गर्दछु। यी अधम राक्षसहरूको बिचमा म बाँच्न सक्दिनँ, यिनीहरूको खुँडाबाट मर्नुभन्दा त बरु पासो लगाएर राम राम भनेर यो प्राण त्याग गर्नु नै मेरो बेस होला। सीताले सम्झेको, म मर्नेछु। दीर्घ बेडी लामो कस्तो त भने डोरीलाई आफ्नो जुन पछ्यौरा हो लामो डोरी ठिक पार्नु पऱ्यो सीताले। दीर्घ बेडी, लामो बेडी भनेको डोरीलाई पनि भनिन्छ। लामो डोरी ठिक पारेर अब म पासो लगाएर मर्छु, अब म बाँच्नु ठिक छैन विचार गर्नुभयो। फेरि यसो विचार गर्नु, यदि निश्चित बुद्धिमता मरणाय जानकीम, जानकीले जब मर्ने निश्चय गर्नुभयो माथि रुखमा बसेर यसो पातबाट चियाएर हेरिराखेको छ। कसले त भने हनुमानले सारा कुराहरू हेर्नुभयो। अब छाती बिर्दैन, जब मर्छु भन्ने कुरा आयो छाती बिर्दैन। त्यहाँबाट सूक्ष्म शरीर पारेर फुत्त तलाउनु, फुत्त तलाएर सूक्ष्म शरीर कसरी थाहा नपाउने होला, सानो रूप बनाएको, सानो रूप बनाएर अगाडि आएर अब बिस्तारै बिस्तारै सूक्ष्म रूपले भन्न लागेको, यसो पातको छेको लागेर, अरू होइन किन देखेर पनि भन्नु भएन, पातको छेको लागेर के भन्न थाल्नुभयो त भने सारा जगतको मालिक भगवान श्रीराम। अब कसरी वर्णन गर्नुभयो त भने इक्ष्वाकु वंश सम्भूतो राजा दशरथो महान। इक्ष्वाकु वंश, हल्ला नगर, इक्ष्वाकु वंश सम्भूत हो, इक्ष्वाकु वंशमा जसको उदय भयो। हल्ला नगर्नुहोस् न, शान्त बनाएर राख्नुहोस् है आफ्नो नानीहरूलाई। राजा दशरथो महान, राजा दशरथका घरमा जसको प्राकट्य भयो साक्षात परमात्मा भगवान श्रीहरि अयोध्याधिपति तस्य, उनी दशरथका छोरा चत्वारो लोक विश्रुत, चार भाइहरूको जन्म हो। किन कथा भन्नु पर्यो नि त, विश्वास दिलाउनु पर्यो। चार भाइमध्ये जेठो हुनुहुन्थ्यो राम। यसै गरी लक्ष्मण, भरत, शत्रुघ्न चार भाइमध्ये पुत्रा देव समा सर्वे, साक्षात भगवान समान थिए यी चार भाइहरू सम्झेको। र सर्वे लक्षणै रूपलक्षित, सारा लक्षणले युक्त भएका छन् ती चार भाइहरू। तीमध्ये रामश्च लक्ष्मणश्चैव भरतश्चैव शत्रुहा, चार भाइहरूको नाम बोल्नुभयो र भन्नुभयो ज्येष्ठो राम, ज्येष्ठ भनेका राम है बक्ष, राम है बक्ष। पितृवाक्य, अरू कारण होइन, आफ्नो पिताको वाक्यलाई सिद्ध गराउन सारा राज्यलाई त्यागेर दण्डकारण्यमा आगतः, जो दण्डकारण्यमा सवारी हो। त्यति मात्र होइन, कोषको साथमा त भने लक्ष्मणेन सह भ्राता, आफ्ना प्रिय अनुज भाइ लक्ष्मणको साथमा जो सवारी हो। त्यति मात्र होइन, सीताया भार्यया सह, आफ्नी पत्नी सीताको साथमा जो दण्डकारण्य सवारी भयो। र उभासह गौतमी तिरहे, गौतमी नदीको तटमा रहेको जहाँ पञ्चवटी नाम गरेको स्थान छ त्यहाँ केही समय राज भयो। र त्यही जुन मृगलाई खोज्न भनेर राम सवारी भयो त्यो बेला दुष्ट रावण आएर भिक्षुको रूप बनाएर सीता जनकी नन्दिनी, सीतालाई जसले हरण गर्यो, सुनाएको सारा वृत्तान्तहरू सुनाएको। र त्यस समय जसले रावणलाई वध गरेर सीताको रक्षा गर्न खोज्यो जटायुसम पक्षीराज, सारा कुराहरू पक्षीराज जटायुले देख्नुभयो र बचाउन भनेर जाँदा पक्षीराज जटायुलाई रावणले प्रहार गरेको खुँडाद्वारा उनी पक्षहीन भनेको पंखहीन भएर खसे, उनको मृत्यु भयो। रामको हातबाट सद्गति पनि प्राप्त भयो। तत्पश्चात अगाडि बढ्दै बढ्दै जाने क्रममा जहाँ सबरीको कुटीमा प्रभु पुग्नुभयो र सबरीको कुटीमा पुगिसके पछाडि सबरीले एउटै बाणी बताउनुभयो, राम अब हजुर ऋष्यमुख पर्वतमा सवारी होस्, जहाँ वानर राज सुग्रीव निवास गर्दछन् उनको साथ लिएर हजुरले सारा काट्य पट्याएर अब के गर्नुहोस् त भने लङ्काको प्रवेश गरेर हजुरले कहाँ त भने समुद्रमा पुल बाँधेर लङ्कामा गएर रावणको वध गर्नुहोस्। जसरी सबरीले बताएको कुरा मानेर सुग्रीवसँग मित्यारी गाँस्नुभयो र सुग्रीवसँग मित्यारी गाँसेर उनका दाजु बालीलाई वध गरेर राम सारा वानरहरू सेनाको साथमा अगाडि आइबक्सेको छ। र तिनै सुग्रीवका मन्त्री म हुँ हनुमान। म हनुमान सीताको खोजी गर्दै गर्दै आएको थिएँ। लङ्कामा प्रविष्ट हुने बित्तिकै लङ्किनीले जुन सिमसपको वृक्षमुनि सीताको वास छ भन्ने कुरा सुनेर म हेर्दै हेर्दै आएको, उनै सीता रामको विलाप गरेर बसिरहेको मैले देखेको छु। यति माथिबाट जुन पातले छेकिएर बताएको सुन्ने बित्तिकै हृदयमा त्यो राम कथा सुन्ने बित्तिकै हृदय आनन्द विभोर भयो, बोल्न सक्नु भएन, ओहो को होला।
को हो लाग्यो माथि रुखमा बसिया छ, को हो? यदि मैले सपना देखेको होइन र साँचो कुरा हो भने त्यो व्यक्ति अगाडि आएर रामको सेवक हो भने मलाई सबै कुरा बताओस्, को हो आएको, कसले सुनाएको हो, कर्ण गोचर भयो भन्ने बित्तिकै बिस्तार सूक्ष्म रूप लिएर अगाडि गएर प्रणाम गर्नुभयो। आमा भन्नुभयो, प्रणाम गर्नु, म त्यही रामको दास हो, रामको आज्ञाले म आएको हुँ। कसले बतायो त्यो कुरा भने सम्पातीले बताए। सम्पाती जो अधमरो भएर बसेका थिए उनले पर्वत शिखरमा गएर हजुरको सारा श्वास चलेको कुरा बताए। तब उनको जुन बताए अनुसारको म संयोजनको लङ्कालाई पार गरेर रामको कृपाले आज लङ्कामा आएको छु, रामको अनुग्रहले मैले हजुरलाई भेटेँ। अब आमा अब दुःख मनाउनु गर्नुहोस्, म आएको छु भनेर रामले पठाएको एउटा के दिनुभयो त भने औँठी लगेर अगाडि राख्नु। सुन्दर, यतिले मात्र विश्वास भएन, न दैत्य हो राक्षस हो, कति यो त्यो रूपले पो पठाएको हो कि। तब त्यो बेला रामले आज्ञा भएको छ काग कथा, त्यो काग कथा पनि बताउनु भनेर सारा कुराहरू सुनाउनु भयो। तत्पश्चात विश्वास भयो छातीमा, हो पुत्र कति कष्ट सहेर आएका छौ, मलाई दुःख छ, सारा पीडा छ भन्न थाल्नुभयो। भन्नुहोस्।
देखी यस्तो घटना मारुति,
देखि यस्तो घटना मारुति,
भन्दै रघुपति चरित सुधा,
भन्दै रघुपति चरित सुधा,
आएको सब कारण भन्छन्
आएको सब कारण भन्छन्
सीतालाई सुस्त
सीतालाई सुस्ता
पत्याइनन् किन्तु रामको
पत्याइनन् किन्तु रामको
औँठीदेखि भई।
भइन् खुसी, औँठीदेखि भइन् खुसी। हृदय त पवित्र भयो। अब धेरै बेर गन्थन भयो, सारा वृत्तान्तहरू सुनाउनु भयो। सुनाइसके पछाडि अब हनुमानलाई आज्ञा भयो, हनुमान अब तिमी नबस धेरै, यहाँ दुष्टहरूले मार्नेछन्, चाँडोभन्दा चाँडो तिमीले रामलाई यो सूचना दिनु कि सीता रामलाई बाहेक अरूलाई भजेकी छैन, यो कुरा भनिदिनु। यहाँ त दुष्ट दैत्यहरू बस्दछन्। सारा कुरा सुनाइसके पछाडि अन्तिममा के भन्नुभयो त भने हनुमान देवर लक्ष्मणलाई गएर मैले माफी मागेको छु भन्दिनँ, उनले मलाई सुरक्षा गर्न खोजेका हुन्, मैले कडो वाणी बोलेँ जसबाट आज दुःख मलाई आइलाग्यो, उनलाई गएर भनिदिनु भाउजूले माफी मागेको छन्, यति भनिदिनु है, त्यो कुराले चित्त नदुखाउनु भनिदिनु तिमीले। तत्पश्चात हनुमानले आज्ञा भयो, आमा मैले हजुरलाई त भेटेँ, रामको चिनो पनि मैले हजुरलाई दिएँ, हजुरको छातीमा विश्वास भयो, तर म रामको पाउमा जाँदाखेरि मैले लाने कुरा चाहिँ के त, जुन कुराले रामलाई विश्वास होस्, यिनले सीतालाई पक्कै भेटेर आयो भन्ने कुरा विश्वास होस्। त्यो बेलामा सीताले आफ्नो शिरबाट चुडामणि निकालेर हातमा राख्नु, ल जाऊ, यो लगेर दिएपछि रामले पत्याइ बक्सन्छ। त्यति मात्र होइन, अर्को काग कथा छ। कस्तो कथा हो आमा भन्नुभयो, एक समय जहाँ रामलाई आफ्नो काखमा राखेर म विराजमान भएको थिएँ, त्यो बेलामा इन्द्रको छोरा जयन्त काग रूपमा आएर मेरो पाउमा चुच्चाले ठुङ्दै मांस निकाल्दै त्यहाँबाट रगत वमन हुन लाग्यो, खान लाग्यो, भुर्र उठ्छन् फेरि आउँछन्। किन त भने म यदि कराएँ भने रामको निन्द्रा बिउजेला, रामको दुःख होला, त्यो रामको सेवामा विचलित नहोस् भनेर मैले त्यो सारा कष्टलाई पनि सहेर कागले ठुङ्दै ठुङ्दै पाउबाट रगत बहँदा पनि मैले कराउन सकिनँ। किन मैले कराएँ भने रामको निन्द्रा खुल्छ, रामको सेवामा बाधा पर्छ। मैले बोलिनँ, जब मैले बोलिनँ कस्तो सेवा होला, कस्तो सेवा होला, सारा कष्ट सहेर गरेको छ। त्यो बेलामा जब राम अकस्मात बिउजन भयो, बिउजे पछाडि सारा रक्त वमन देखेर त्यो सारा इन्द्रको छोरा जयन्तको जुन कार्य रहेछ, रामले एक तृण निकालेर प्रहार गरिदिनु हो। त्यो तृण गएर उसको आँखामा लाग्यो। अब निछावर हुन सिवाय भएन। अब त्यहाँ कस्तो भयो त भने उनले गरेको कुकृत्यद्वारा कागमा एउटा आँखो मात्र देख्छ, अर्को आँखो देख्दैन। हरिशरणम। त्यो कुरा हो। त्यो बेलाको सेवाको बारेमा यदि गुप्त कुरा हो, अरूलाई थाहा छैन, एकान्तमा बसेको कुरा हो। यो काग कथा रामलाई यदि तिमीले बतायो भने राममा विश्वास हुन्छ। यति कुरा तिमीले गर है, जाऊ बालक, यति गर भनेको आमा मलाई भोक लागेको छ, मैले खाएको छैन, जुन दिनबाट म हिँडेँ मैले खाएको छैन।
म पहिला गएर यो अशोक वनमा सारा फलेका वृक्षहरूका अलिकति फल पनि खान्छु, तत्पश्चात जान्छु है आमा भनेर पाउमा पर्नुभयो। ल जाऊ बाबु। अब हनुमानले सोच्नुभयो म त दूत भएर आएको हुँ, म यत्तिकै फर्कन त हुँदैन, किन रावणले पनि पत्तो पाउनुपर्छ कि कोही रामको दूत आएको छ, यति बलवान छ। गएर भट्टाभट अब के गर्न लाग्नुभयो त, त्यो सारा उपवनका रुखहरू उखेल्ने, फलफुलहरू खाने, गएर फ्याँकिदिने इत्यादि कुराहरू भए पछाडि त्यहाँ इन्द्रजित आएको छ। कसले यो गर्यो त भने इन्द्रजित आएको थियो। आउँदा उसले वरुण पास जसले फ्याँक्यो त्यसलाई केवल हनुमानले अब के गर्नु हो त भने यसलाई मैले खेर जान दिनु हुँदैन, किन यसको पनि सम्मान गर्नुपर्छ। बाँधिए झैँ भएर सवारी हो। अब त कस्तो हो, त्यहाँ बडो अप्ठ्यारो अवस्था हुन लाग्यो। अब यो दुष्टले जुन गरेको छ कुकृत्य, यसको बदला के गर्ने त सबैले विचार गर्न लागे। जो दूत हो यो दूतलाई मार्नु हुँदैन, विभीषणले भन्नुभयो मार्नु हुँदैन, रावण मार्न खोज्यो दूतलाई मार्नु हुँदैन, पर्खनुहोस् नमार्नुहोस् भनेको। अब के गरौँ त भनेको जो दूत आएको छ त्यसको प्रिय के छ यिनीहरूले खोज। प्रिय के छ भनेको हनुमानको पुच्छर छ, सबभन्दा प्यारो त्यो छ। त्यसैले हनुमानको पुच्छरमा आगो लगाइदियो, यसको पुच्छरमा आगो लगाएर यहाँबाट पठाइदिनुपर्छ, मार्नु चाहिँ हुँदैन, आगो लगाएर पठाइदिनुपर्छ भने चाहिँ आगो लगाइदिए। जब आगो लगाइदिए हनुमानले पनि सारा के गर्नुभयो त भने सम्पूर्ण विभीषणको एउटा घरलाई छोड्नुभयो, अरू सबैलाई जलाइदिनु भयो। सारा जलाइदिने बित्तिकै समुद्रमा गएर यसो आफ्नो पुच्छर चोबेर शान्त हुनुभयो। के देखाउनु खोज्नुभयो, जसले राम नामको हृदयमा राखेको छ उसलाई त्रितापले त छुन सक्दैन भने यो बाहिरी आगो के आगो हो? हनुमानले भनेको यो आगोले मलाई केही गर्न सक्दैन भन्नुहोस्।
भन्छन् देखि हाल्यो दुःख,
भन्छन् देखि हाल्यो दुःख,
भनिदिनु सारा रामप्रति।
भनिदिनु सारा रामप्रति।
विपिन उजाडी मारे चुडामणि औ
काक कताली चुडामणि औ काक कताली,
गई बिदा भई केही पर।
गई बिदा भई केही पर।
विपिन उजाडी मारे दैत्य,
विपिन उजाडी मारे दैत्य,
हाल पुग्यो खल कहाँ सब।
हाल पुग्यो सब कहाँ।
पल्टन सेनापति औ अक्ष,
पल्टन सेनापति औ अक्ष,
आए लडे नर सबै मरे।
आहे लडन र सबै मरे।
इन्द्रजित गई वरुण पासले,
इन्द्रजित गई वरुण पासले,
बाँधी रावण पास लगे।
बाँधी रावण पास लगे।
नाम रामको सम्झे मात्रै,
नाम रामको सम्झे मात्रै,
भोग्दछ यमको
पास भने भोग्दछ यमको पास भने।
बाँधिन्थे ती कसरी मारुति,
बादिन थे कसरी मारुति,
साचा हरिका दास हरे।
साचा हरिका दास हरे।
सोध्दछ रावण भनको होस् किन,
रोतछ रावण भन किन,
मेरो पारिस विपिन उजाड।
मेरो पारिस विपिन उजाड।
किन मारिस भन राक्षस मेरा,
किन मारिस भन राक्षस मेरा,
उत्तर दिन्छन् अञ्जनीलाल।
उत्तर दिन्छन् अञ्जनी लाल।
दूत रामको नाम छ हनुमान,
दूत रामको नाम छ हनुमान।
सुग्रीव मन्त्री सुग्रीव मन्त्री
सोम बलि त्रि सोम बलि सुग्रीव मन्त्री सोम बलि।
फल फुल खाए रोगे यिनले,
फल फुल खाए रोके यिनले,
मारिदिए भूपि चदली।
मारिदिए भो बीच दली।
राम ब्रह्म हुन् नश्वर तनको,
राम ब्रह्म हुन् नश्वर तनको,
निम्ति त गर्छस्
व्यर्थ बहस निम्ति त गर्छन् व्यर्थ बहस।
शरण कर सीता अर्पण।
शरण परी गर सीता अर्पण।
नत्र मर्दछ
नत्र मर्दछ हेर पग, नत्र मर्दछ हेर पग।
सुनेर यस्तो रावण भन्छ,
सुनेर यस्तो रावण भन्छ,
यो कपिलाई मार यही।
यो कपिलाई मारयही।
रोक्दै भन्छन् भक्त विभीषण,
रोक्दै भन्छन् भक्त विभीषण,
मार्नुहुन्न परदूत कहीँ।
दूत कहीँ मार्नुहुन्न पर दूत कहीँ।
अग्नि लगाई पुच्छर बीच,
अग्नि लगाई पुच्छर बीच,
छाडिदिए अति अद्भुत भो।
छाडी गए अति अद्भुत भो।
बिना विभीषण स्थान डराए,
बिना विभीषण स्थान जगाए,
लङ्का सारा खरानी भो।
लङ्का सारा खरानी भो।
एकबाट गई अर्को घरमा,
एक बाट गई अर्को घरमा,
चोपी पुच्छर शान्त भई आगो लाई लाई हिँडे।
गोलाई आगो लाई लाई हिँडे।
कार्य सकी गई समुद्र जलमा,
कार्य सकी गई समुद्रमा,
चोपी पुच्छर शान्त भए।
चोपी पुचर शान्त भए।
जसको सम्झे नाम त्रितापै,
जसको सम्झे नाम त्रितापै,
प्राणीहरूको भाष सुन।
प्राणीहरूको भाष सुन।
त्यसका सेवकलाई प्राकृत,
त्यसका सेवकलाई प्राकृत,
अनल सक्छ के गर्न कुना।
अनल सक्छ के गर्न कुना।
सीताजीसँग बिदा भएर,
सीताजी सग विदा भएर,
नागी सागर पारको
नागी सागर अपार पो
आइपुगे श्री अञ्जनी पुत्र।
आइपुगे श्री अञ्जनी पुत्र।
बानरहरू थिए जहाँ हो।
बानरहरू ते जहाँ गच्छामि रामस्तम। जनक नन्दिनी आत्तिनु भयो, किन? राक्षसीहरू भन्थे बानरलाई पुच्छरमा आगो लगाएर डढाइदिन लागेको छ। यो कुरा सुनेर सीतालाई बहुत पीडा भयो, के होला हे प्रभु, भक्त अर्थात् पुत्र हनुमानलाई केही पनि नहोस्, बार बार पुकार गर्नुभयो। तत्पश्चात जब सारा कार्य सिद्धिसके पछाडि सीताको पासमा गएर भन्नुभयो, आमा म जान्छु है, गच्छामि रामस्तम जष्टु माग मिस्यति सानुजः, म चाँडोभन्दा चाँडो गएर रामलाई यो सारा सूचनाहरू दिएर भाइ लक्ष्मणको साथमा हजुरलाई लिन सारा बानरहरूलाई लिएर म आउनेछु। आमा अब दुःख मनाउनु नगर्नुहोस्, चाँडोभन्दा चाँडो सुख हुनेछ, रामको दर्शन प्राप्त हुनेछ। तत्पश्चात सीताले भन्नु, ल जाऊ, तिम्रो कल्याण होस् बाबु, चाँडोभन्दा चाँडो रामलाई यति भनिदिनु, सीताले प्रतीक्षा गरिरहेकी छिन्, आएर दुष्टलाई मारेर लिएर गएको हेर्ने अभिलाषा छ सीतालाई। अब हनुमानले भन्नुभयो, आमा मार्न त म अहिले गएर रावणलाई तत्क्षणै मार्छु, तत्क्षणै मार्छु, सक्छु, त्यो शक्ति मसँग छ, तर होइन, तपाईँको भावना मैले बुझेँ, राम स्वयं आएर नै लगे हुने भन्ने कुरा सीताको भावना थियो, दुष्टलाई नमारिकन कदापि हुँदैन, यो भावना मैले बुझेँ, म रामको पासमा जानेछु। त्यहाँबाट जय श्री राम यस प्रकार उच्चारण गर्दै समुद्र नागेर सवारी भयो। जहाँ गएपछि सारा बानरहरू कहाँ थिए त भने जुन समुद्रको तटमा प्रतीक्षा गरिराखेका थिए। हनुमानको हुङ्कार सुन्ने बित्तिकै अङ्गदले भन्नुभयो, पर्वतको चोटीमा गएर जुन हुङ्कार भयो, यो हुङ्कार प्रसन्नताको हुङ्कार हो, यो सङ्केत हो, हे बानर उठ, अब हामीले हनुमानको स्वागत गर्नुपर्छ भने, किन अब शङ्का छैन, पक्कै पनि सीताको खोजी भयो, यो हुङ्कारले सङ्केत गर्यो। सारा जुरुक्क उठेर बसे। जहाँ हनुमान आएर टक्क अडिने बित्तिकै सबैले गएर अङ्कमाल गरे, हनुमान तिम्रो जय होस्, सारा सीताको खबरहरू भन्नुभयो। मैले पत्ता लगाएर आएँ, रामले मलाई त्यो कृपा गरिबक्स्यो, रामको सेवा गर्न पाएँ। बानर हो, हामी धन्य भयौँ, हाम्रो बानर जाति धन्य भयो, हाम्रो बानर जाति नै धन्य भएर यो सानो सेवा थिएन। अब बल्ल बानरहरूलाई भोक लाग्न थाल्यो। यति बेर भोक लागेन, यहाँसम्म रामको सेवाले भोक भन्ने कुरा थिएन। अब भोक लाग्यो, अब सूचना त हुन्छ र कार्य पनि हुन्छ, तर भोक लाग्यो हनुमान के खाने त भनेको ल हेर अगाडि मधुवन छ, त्यो मधुवनमा गएर मिठा मिठा फलहरू हामीले खानुपर्छ। कसको मधुवन त भने यो राजा सुग्रीवको मधुवन हो, अङ्गदले रक्षा गरे हो। अङ्गदले भन्नुभयो मैले भनेपछि रामको कार्य पटाइयो भने त्यहाँ खाँदा सुग्रीव रिसाउँदैन, ल हेर तिमीहरू भने भट्टाभट गएर सारा उपवनमा छिरेर फलफुलहरू खाए। त्यहाँ मधु आयो। कस्तो मधु त भने जसबाट मदमत्त हुन्थे ती बानरहरूले मधु पान गरेको त्यहाँ सबै लट्ठ भयो। हङ्कारका शब्दहरू सुन्ने बित्तिकै यता सुग्रीवलाई गएर सुनाइदिए, तपाईँको सारा उपवन बानरहरूले नष्ट गरे भन्ने बित्तिकै सुग्रीवलाई अलिकति क्रोध पनि आयो। तब त्यो बेला सङ्केत भएन महाराज, यिनीहरू त्यतिकै आएका छैनन्, बानरहरू प्रसन्न भए भनेदेखि पक्कै पनि सीताको खोजी भयो। लगाएर भन्नु पर्यो रामलाई यो खबर अब रामलाई दिनुपर्छ, किन बानरहरू प्रसन्न, नत्र मैले मार्छु भनेको थिएँ, यदि सीताको खोज बिना आएदेखि म मार्छु भनेको हुनाले यिनीहरू प्रसन्न भए भने सीताको पत्ता लाग्यो, ढुक्क हुनुहोस्, अब जाउँ होइन ल भनेर रामतर्फ सवारी हुन लागि बक्स्यो। भन्नुहोस्।
सीताजीसँग बिदा भएर
सीताजीसँग बिदा भएर
नागी सागर अपारको
नागी सागर अपारको
आइपुगे श्री अञ्जनी पुत्र।
आइपुगे श्री अञ्जनी पुत्र,
बानरहरू थिए
जहाँ अहो बानरहरू ते जहाँ अहो,
खुसी भए सब पाए मधुबन।
खुसी भए सब गए मधुबन,
खाए फल फुल सुधा समान।
खाए फल फुल सुधा समान,
पुगे रामको सामु समस्त।
पुगे रामको सामु समस्त,
भन्छन् हरिसँग श्री हनुमान।
भन्छन् हरिसँग श्री। कस्तो गरे त बानरहरूले फेरि के गरे त भने हनुमन्तम पुरस्कृत्य, हनुमानलाई अगाडि लगाए। किन यिनले वीर हनुमानले जुन कार्य गरे यिनलाई अगाडि लगाएर युवराजम तथा अङ्गदम, तत्पश्चात अङ्गदलाई पछाडि लगाएको, युवराज अङ्गदलाई पछाडि, अगाडि हनुमान पछाडि अङ्गद, राम सुग्रीवयोर अग्रहे, तत्पश्चात राम जहाँ विराजमान भइबक्सेको सुग्रीव पुगिसकेका थिए, रामलाई सूचना दिनको निम्ति पुगिसकेका थिए। जहाँ राम खडा हुनुभयो यता सुग्रीव पनि छन्, त्यहीँ अगाडि गएर हात जोड्नुभयो, रामको पाउमा गएर निछावर हुनुभयो हनुमान। हनुमान निछावर भएर के भन्न लाग्नुभयो, प्रणिपत्ति राम साष्टाङ्गम, रामको अगाडि गएर साष्टाङ्ग दण्डवत गरेर हात जोडेर हनुमानले भनेको कुशलम प्राह राजेन्द्र जान किम त्वाम सुचान्वितः। अब जानकीको बारेमा रामलाई पहिला कुशलताको कुरा सुन्नुभयो, तत्पश्चात अब भन्न लाग्नुभयो राम सीता कुशल हुनुहुन्छ, सीता कुशल हुनुहुन्छ भन्ने बित्तिकै रामको हृदय रसायो। यसको प्रमाण के छ भनेको चूडामणि निकालेर सरक्क राख्नु, रामको पाउमा राख्नु, राम यही छ प्रमाण, सीता माताले दिएको यही छ। त्यति मात्र होइन, काग कथाको कुरा स्मृति गराउनु भन्ने सीताको आदेश। यति सुन्ने बित्तिकै सरक्क अङ्गमाल गर्नु रामले, हनुमान तिमीले ठुलो कार्य गर्यो भन्दा त्यहाँका सारा कुराहरू मलाई सुनाऊ। अब त्यहाँ के के भएको थियो, कस्तो थियो, सारा कुरा वृत्तान्त भन्न लाग्नुभयो हनुमानले। राम जब म हजुरको नाम लिएर लङ्कातर्फ गएँ, जहाँ पुग्दा ढोकामा लङ्किने रहेछ, उनलाई प्रहार गरेर त्यहाँबाट उनले बताए अनुसार नै म अशोक वनमा छिरेको थिएँ, जहाँ रुखमुनि सिमसलको रुखमुनि कस्तो देखिँदा भने राक्षसी परिवृत, वरिपरि राक्षसीहरू खुँडा लिएर बसेका रहेछ। त्यति मात्र होइन, पर निराहारा कृषा प्रभु, खाएको छैन सीताले, मुखबाट के छ त भने हा राम हा राम यति मात्र छ, अरू होइन हा राम राम रामेति, मुखबाट अखण्ड राम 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 यो उच्चारण मात्र गरिराखेको छ। शोचन्ती मलिनाम्बरः, मैलो वस्त्र लगाएको छ र रामकै चरणकमलको स्मृति गर्दै जहाँ बसिरहेकी मैले सीता माताको मैले देखेँ।
तत्पश्चात के गरेँ त मैले भने रुखमा बसेर त्यो सारा दृश्यहरू हेरेँ र सारा आर्त भयो, पीडा भयो, छातीमा ज्वलन भए पछाडि आत्मा बेडी भनेको दाम्लो लिएर जब पासो लगाएर मर्छु भन्ने निश्चय गर्नुभयो, त्यो देखिएपछि मेरो छाती रहेन। म सरक्क गएर हजुरले पठाएको औँठी अगाडि राखेर सारा प्रभुका कथाहरू मैले सुनाएँ। तत्पश्चात विश्वास हो, त्यो औँठी देखेर ज्यादा रुनुभयो, सीता ज्यादै रुनुभयो, आँखाबाट बलिन्द्र आँसुका धाराहरू भए। तत्पश्चात आज आमाको म आदेश लिएर त्यो चूडामणि, सीताको केशबाट निकालिएको चूडामणि लिएर काक कथा चाहिँ हजुरसँग मैले यो सन्देश लिएर आएको हुँ। र सीताको सन्देश के छ त हनुमान भनेको एउटै कुरा छ, हजुर अब सारा बानर फौजहरूलाई लिएर लङ्कामा चढाइ गर्दै दुष्ट रावणलाई मारेर मलाई प्रभुले फर्काउनुहोस्, यति मात्र प्रतीक्षा छ। यदि प्रभु आउनुहुन्न भने यो प्राण म त्याग्नेछु। सीताको यो कठोर वाणी छ। त्यसैले राम अब सवारी होस्। हनुमानले भने भन्नुहोस्,
पुगे रामको सामु समस्त,
पुगे रामको साम समस्त,
भन्छन् हरिसँग श्री हनुमान।
भन्छन् हरिसँग श्री हनुमान,
देखे सीता लङ्का बीच,
देखे सीता लङ्का बीच,
दैत्यका बीच मलिन अति।
दन्तका बीच दैत्य
औँठी दिएपछि रुनु भो साह्रै,
औँठी दिएपछि रुनुभयो साह्रै,
सम्झी सम्झी
प्राणप्रति सम्झी सम्झी प्राणप्रति,
झिकेर चूडामणि शिरबाट,
झिकेर चूडामणि शिरबाट,
दिँदै भन्नुभयो दिन भनी।
दिँदै भन्नुभयो दीनप्रति,
चित्रकूटको काक कथा पनि,
चित्रकूटको काक कथा पनि,
बिन्ती गर्नु प्रभु बीच भनी।
बिन्ती गर्नु प्रभु बीच भनी,
फेरि भन्नुभयो कुशल यहाँ,
फेरि भन्नुभयो कुशल यहाँ म छु,
बिन्ती गर्नु यो रघुपतिमा।
बिन्ती गर्नु यो रघुपतिमा,
देवरलाई भन्नु क्षमा देऊ,
भन्नु क्षमा देवरलाई भन्नु क्षमा देऊ,
बोले जो कटु वचन उहाँ।
बोले जो कटु वचन उहाँ,
त्यसपछि मारी दैत्य समूह,
त्यसपछि मारी दैत्य समूह,
उजाड पारी विपिन सब।
उजाड पारी विपिन सब,
भस्म गराई लङ्का देश,
भस्म गराई लङ्का देश,
आए वारी आए वारी शरण।
वारिचु शरण अब, वाए वारिचु शरण अब,
सुनेर सच्चा निज सेवकको,
सुनेर सच्चा निज सेवकको,
साँचो सेवा स्नेह गरी।
साँचो सेवा स्नेह गरी,
भन्दछ हनुमान तर्फ नजरती,
भन्दछ हनुमान तर्पण गरदी,
गरी नेत्रमा अश्रु भरी।
गरी नेत्रमा अश्रुभरी,
कार्य पटायो सुरदुष्करयो,
सुर दुष्करायो कार्य पटायो सुर दुष्करयो, तिमीले आज हो प्यारे तिमीले आज हो,
प्यारे यसको बदला दिन्छु म आफै,
यसको बदला दिन्छु म आफै, जोड्नु भयो भनेर छाती जोड्नु भयो।
भनेर छाती
सीताराम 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 सीताराम
सीताराम
सीताराम सीताराम सीता।
सीताराम सीताराम। दाया माली बाण रुचि,
दाया माली
वीर योद्धामा खडा छ जो,
वीर योद्धामा कडा छ जो,
रक्षक होस् त्यो राम प्रभु।
लक्ष्य होस् त्यो राम प्रभु।
जसको कडा वीर्य समुद्रमा छ,
जसको कडा वीर्य समुद्रमा
डुब्यो सबै रावणको समाज।
डुब्यो रावणको समाज।
त्यो वैरी विध्वंसनशील राम,
त्यो वैरी विध्वंसनशील राम,
श्री जानकी जीवनमा प्रणाम।
श्री जानकी जीवनमा प्रणाम।
गरी प्रशंसा मारुत सुतको,
गरी प्रशंसा मारुत सुतको,
सोध्नुहुन्छ भगवान हरि।
सोध्नुहुन्छ भगवान हरि।
लङ्काको वन कस्तो रूप छ,
लङ्काको वन कस्तो रूप छ,
भन्छन् श्री हनुमान नुही।
भन्छन् श्री हनुमान नोहे।
दिव्य छ सुन्दर मणिगण भूषित,
दिव्य छ सुन्दर मणिगण भूषित,
दुस्तर परिखायुक्त पुरी।
दोस्तर परिका युक्त पुरी।
योद्धा बस्छन् चारैतर्फ,
लोकावसचन चारैतर्फ,
चार छ ढोका चार थरी।
चार चढोका चार थरी।
फौज हिँड्नुभयो विजय मुहुर्त,
फौज हिँड्नुभयो विजय मुहुर्त,
भन्दै पाल्नु भयो हरि।
भन्दै पाल्नु भयो हरि। सारा लङ्काको स्वरूप व्याख्या गर्नुभयो। सारा व्याख्या गरिसके पछाडि अब कहिले जाने त, यता चर्चा हुन लाग्यो। तत्पश्चात आज्ञा हो प्रभुले, आज विजय नामको मुहुर्त छ, यो मुहुर्तलाई छोड्नु हुँदैन। त्यसैले सुग्रीव तपाईँ अगाडि सारा आफ्नो सेनाहरूको नेतृत्व गर्नुहोस्, तपाईँ अगाडि लाग्नुहोस्, तत्पश्चात वानर सेनाहरू हुनेछन्, तत्पश्चात हामी लाग्नेछौँ। तब हनुमानले भन्नुभयो, प्रभु हजुरहरू पछाडि होइन, हजुरहरूलाई हामी बोकेर लानेछौँ, हजुरहरू काँधमा बसिबक्नुहोस्, हजुरलाई हामी बोक्नेछौँ। अरू सारा पदार्थ भनेको पैदल यात्राको निम्ति, अर्थात् सेनाहरू सबै इकट्ठा भएर त्यसको नेतृत्व सुग्रीवले गरेर अगाडि हिँड्नेछ। अब युद्ध हुनेछ विजय नामको मुहुर्तका दिन। अब यात्रा अगाडि बढ्न लाग्यो। अब कहाँ पुग्नु भयो त भने समुद्रको तटमा, जहाँ पुगे पछाडि समुद्रबाट अब पार हुन नसकिने भयो, प्रभुलाई बडो गाह्रो भयो। अब के गरौँ, कसरी पार तर्ने होला, कसरी पार तर्ने होला। प्रभु एक छेउमा बसेर विलाप गरे झैँ पनि देखाउन लाग्नुभयो, सीता म कसरी आएर तिमीलाई लिएर आउँ, बडो पीडा हुन लाग्यो, छटपटी हुन लाग्यो। भन्नुहोस्।
सुग्रीवजी सब फौज चलाई,
सुग्रीवजी सब फौज चलाई,
हिँडे रामको पिछाली।
हिँडे रामको पिचाली।
सागर तटमा पुगेर अडियो,
सागर तटमा पुगेर अडियो,
बानर सेना चिन्ता भो।
बानर सेना चिन्ता भो।
देखी सागर सम्झी सीता,
देखी सागर सम्झी सीता,
श्री हरि दुखी अति हुनुभयो।
श्री हरि दुखी अति हुनुभयो।
तत्व रामको जान्नेलाई,
तत्व रामको जान्नेलाई
छुँदैन दुःखले छातीमा।
छुँदैन दुःखले छातीमा।
भने भने स्वयं अविनाशी
स्वयं भने स्वयं अविनाशीलाई,
होला कसरी दुःखपना।
होला कसरी दुःख पना।
हनुमान फर्के पछि रावण खल,
हनुमान फर्के पछि रावण खल,
भन्छ सभा बीच झट्ट उठी।
भन्छ सभा बीच झट्ट उठी।
के गर्ने अब गर सल्लाह,
के गर्ने अब गर सल्लाह,
देऊ मलाई राय निजी।
देऊ मलाई राजनिधि।
भन्दछ कुम्भकर्ण रिसाई,
भन्दछ कुम्भकर्ण रिसाई,
ल्यायो सीता व्यर्थ हरि।
ल्यायो सीता व्यर्थ हरि।
तैपनि लड्दछु भन्छ इन्द्रजित,
तैपनि लड्दछु भन्छ इन्द्रजित,
देऊ आज्ञा मार्छु गई।
देऊ आज्ञा मार्छु गई।
उठी विभीषण भन्छन् हरिसँग,
उठी विभीषण भन्छन् हरिसँग,
कोही सक्दैनन् अड्न यहाँ।
कोही सक्दैनन् गर्न यहाँ।
गर्यो नगर्नु काम तथापि,
गर्यो नगर्नु काम तथापि,
देऊ सीता रघुपतिमा।
देऊ सीता रघुपतिमा।
अधम रही अधिकार,
अधम रही छ धिकार,
भन्दै रावण क्रुद्ध भयो।
भन्दै रावण क्रोध भयो।
उडेर नभमा वचन विभीषण,
उडेर नभमा वचन विभीषण,
भन्छन् दाजुलाई यो।
भन्छन् दाजुलाई यो।
परमात्मा हरिलाई चिनेनौ,
परमात्मा हरिलाई चिनेनौ,
सीता लक्ष्मीलाई हरे।
सीता लक्ष्मीलाई हरे।
दासे झन् अब आई रामा, नाच्ने छन् अब आई राम, त्यस्तो शक्ति नहेर्न भरे।
हेर्न त्यस्तो शक्ति नहेर्न भरे। विभीषणले सम्झाएको सारा कुराहरू, दाजु तिमीले गर्नु नगर्नु गर्यो भनेको के भन्छ त भने, हे दुष्ट, त राक्षस कुलमा दैत्य कुलमा जन्मेर पनि यति कायर कसरी भइस्? आज मेरो शत्रुको त पक्ष लिन्छस् भने त जस्तो भाइ हुनुभन्दा नहुनु बेस, त जस्तो भाइ हुनुभन्दा नहुनु बेस। अब कस्तो गर्नुभयो त विभीषणले भने सीताको महिमा बताउनु भयो, सीताको रामको महिमा बताउनु भयो। त्यसैले मैले भनेको यदि मान्छौ भने मयि याते सुखी भूत्वा रमस्व भवने चिरम, तपाईँ जानुहोस् रामको चरणको शरण पर्नुहोस्, यहीबाट नै तपाईँलाई कल्याण हुनेछ। यति भन्ने बित्तिकै अब उनले के भन्नु, बजु तँ जस्तो भाइलाई म त्याग्न तयार छु, तर मैले गरेको कार्य कदापि म छोड्दिनँ, म युद्ध गर्नु परे लड्छु, उसले भनेको। त्यसैले विनाशकाले विपरीत बुद्धि, जब विनाश हुन लाग्यो बुद्धि विपरीत हुन लाग्यो, अभिमानले छोडेन उसलाई। भन्न लाग्नुभयो, यस्तो बोली सुत घर त्याग, यस्तो गोली सुत घर सम्पत्ति,
सुत सम्पत्ति स्त्री त्यागी तत्काल त्यसै।
स्त्री त्यागी तत्काल त्यसै।
हिँडे विभीषण हरिपद सेवा,
विने विभीषण हरिपद सेवा
गर्न भनी श्री हरिपदमै।
गर्न भनी श्री हरिपद। विभीषणले सम्झनुभयो, त जस्तो दुष्टको हातबाट मर्नुभन्दा बरु रामको चरणको शरण पर्छ, त्यसैमा कल्याण छ। जगाम रामस्य पदार बिन्दयो सेवाभिकाङ्क्षी परिपूर्ण मानस। कहाँ जानु त सारा कुराहरू छोडिदिएर रामको चरण कमलको सेवा यो मेरो जीवनको सफलता हो, यो सम्झेर तत्क्षणै सारा कुराहरू त्यागेर आकाश मार्गबाट समुद्र लागेर जहाँ राम विराजमान भइबक्सेको थियो समुद्रको तटमा त्यही पुग्नुभयो र गएर प्रभुको चरण कमलमा गएर निछावर हुनुभयो। आगत्य गगने राम सम्मुखी समवस्थित, रामको सम्मुखमा आकाश मार्गबाट आइराखेको देखिएर अब सुग्रीवले के भन्नुभयो त भने, ए महाराज पक्नुहोस्, कोही आइरहेको छ।
र गएर चरणमा शरण परेको देखिसके पछाडि अब सुग्रीवलाई शङ्का लाग्यो। कस्तो शङ्का त भने कतै रावणको कार्य पटाउन रावणकै भाइ नत्र किन चरणमा आएर पर्दथ्यो। विचार गर्नुहोस् प्रभु, यति चाँडो विश्वास गर्नु हुँदैन। गएर पाउमा परेर अब के भन्नुभयो त भने, प्रभु म मेरो दाजु रावणलाई छोडेर आएको, किन उसले गर्नु नगर्नु कुकर्म गरेको हुनाले हे राजेन्द्र, हे राम, यहाँ विभीषणले स्तुति गर्नुभएको छ रामको। कस्तो स्तुति भने, नमस्ते राम राजेन्द्र, नमः सीता मनोरमा, नमस्ते चन्नको दण्ड, नमस्ते भक्तवत्सल, नमो नन्ताय शान्ताय रामायामित तेजसे, सुग्रीव मित्राय च ते रघुणाम पतये नमः। रामको पाउमा निछावर भएको त्यो देखे पछाडि सुग्रीवलाई शङ्का चाहिँ लागिराखेको छ। यता रामले सम्झाउनु, होइन होइन, शरणमा यदि छोडेर आएका छन्, निछावर भएका छन् भने हामीले शङ्का मान्नु हुँदैन। विचार गरेर सुग्रीव एकछिन पक्का यिनका सारा कुराहरू सुनौ भन्नु, यिनका सारा कुराहरू सुनौ भन्नुहोस्। पुगी विभीषण,
पुगे विभीषण भन्छन् शरण छु,
पुगी विभीषण शरण छु,
रक्षा गर रघुनाथ प्रभो।
रक्षा गर प्रभुनाथ प्रभो।
सुग्रीव रोक्छन् शङ्का गर्दै,
सुग्रीव रोचन शङ्का गर्दै
आउन हरिको पास हो।
आउन हरिको पास हो।
भन्नुहुन्छ हरि शत्रु हो त पनि,
भन्नुहुन्छ हरि शत्रु हो त पनि,
शरण परे जो भन्छन् र।
शरण परे जो भन्छन् र
दिन्छु अभय व्रत यही छ मेरो,
दिन्छु अभय व्रत यही छ मेरो।
ल्याऊ विभीषणलाई
लाई जट लाई विभीषण लाई जट,
पुगी विभीषण चरण निकटमा,
पुगी विभीषण चरण निकटमा,
गर्छन् स्तुति हे नाथ हरि।
गर्छन् स्तुति हे नाथ हरि।
भक्ति सिँढी चढी पाउँ हेर्न,
भक्ति सिँढी चढी पाऊ हेर्न,
आफ्नो साँचो स्वच्छ छवि।
आफ्नो साँचो स्वच्छ छवि,
तिम्रो नहुँदा सुखमय वर्षा,
तिम्रो नहुँदा सुखमय स्पर्श।
मानव अति आसक्त भए।
सक्त भए मानव अति आसक्त भए,
माया रूपी धन जन स्त्रीमा,
माया रूपी धन जन स्त्रीमा,
न्यायै हो यो नाथ हरे।
न्यायै हो यो नाथ हरे।
दिनुभयो भक्ति र सूर्य रहे तक,
दिनुभयो भक्ति र सूर्य रहे तक,
लङ्काको शुभ राज्य पनि।
लङ्काको शुभ राज्य पनि। अभिषेक गरेको सारा बानरहरू बीचमा बसे। उता लङ्काको राजा रावण छँदैछ, तर शरण परेका विभीषणलाई अगाडि ल्याएर शरणमा राखेर अभिषिक्त गरेको। ल तिमी आजबाट सूर्य जबसम्म रहन्छन् तबसम्म तिमी लङ्काका अधिपति हुनेछौ, यस प्रकारको आज्ञा हो। यो सारा कुरा आकाश मार्गबाट अर्को राक्षस आएर हेरिराखेको थियो, जसको नाम हो शुक। शुक नाम गरेका यिनले आएर हेरिराखेको थिए सारा कुराहरू। यो सारा कुराहरू सुनिसके पछाडि अब यिनले गएर रावणलाई सबै कुरा भने। के भने त भने विभीषण गएर त्यो हजुरका शत्रु रामको चरणको शरण परे। तत्पश्चात रामद्वारा राज्याभिषेक अर्थात् लङ्काको राजाको रूपमा विभीषणलाई अभिषिक्त गरे। यो सारा कुराहरू सुनाए। र त्यो बेलामा यता सुग्रीवहरूद्वारा जुन बन्धक बनाएर दुःख दिइरहेको कुरा सबै वृत्तान्त त्यहाँ बताएका छन् उनले। भन्नुहोस्।
दिनुभयो भक्ति र सूर्य रहे तक,
दिनुभयो भक्ति र सूर्य रहे तक,
लङ्काको शुभ राज पनि।
लङ्काको शुभ राज्य भनी,
आई भन्दछ शुक सुग्रीव,
आई भन्दछ सुख सुग्रीवलाई तर्साएको, तिमीहरू सक्दैनौ, तिमीहरू फर्क, यो वनवासीको पछि लागेर तिमीहरू आयो भने तिमीहरूको पनि मृत्यु हुन्छ। रावणले सन्देश पठाएका छन्, किन यिनीहरू बानरहरूसँग हाम्रो युद्ध होइन, किन आएका हुन् बेकारका बानरहरू, बेकारको मर्न आएका, तिनीहरूलाई फर्क भनिदिनु। यदि सारा कुराहरू सम्झाएपछि सुग्रीवले भन्नु, तँ दुष्टलाई नमारिकन म छोड्दिनँ, तँ दुष्टलाई अहिले मार्नेछु। आकाश मार्गमा गए, फेरि खिचेर ल्याएर बन्धक बनाए, बाँधे शुकलाई। ती शुकले जुन कार्य गरिराखेका छन् त्यो शुकको प्रारब्ध पनि छ, उनले गरेको प्रारब्ध भोग्नु छ यहाँ। तत्पश्चात बानरहरूसँग उनको वार्तालाप भइराखेको छ। भन्नुहोस्, सीता ल्याए
आई भन्दछ सुख सुग्रीव
आई भन्दछ सुख सुग्रीव,
लाई रावण वचन भनी
लाई रावण वचन भनी,
सीता ल्याए तलाई हानि।
सीता ल्याए तलाई हानि,
के छ र लड्छस् व्यर्थ कपि
के चर लड्छस् व्यर्थ कपि,
सक्दैनस् त लङ्का जित्न
सक्दैनस् त लङ्का जित्न,
फर्की जा बरु गेहप्रति।
फर्की जाबरु गेह प्रति,
भन्छन् सुग्रीव मार्छु मनिश्चय
भन्छन् सुग्रीव मार्छु मनिचय,
पुष्कतलाई भनी बता।
पुष्पकलाई
बानरले शुकलाई बाँधे
बानरले सुकलाई बाँधे,
लगे अरूले हाल उता।
लगे अरूले हाल उता,
बाटो नदिँदा सागरलाई
बाटो नदी र सागरलाई,
बाण ताक्नु भो क्रुद्ध बनी।
बाण ताक्नुभयो क्रोध बनी,
आई स्तुति गरी भन्दछ जलनिधि
भन्छन् जलनिधि, आई स्तुति गरी भन्छन् जलनिधि,
रक्षा गर जड होम भनी।
रक्षा गर जड होम भनी,
भन्छन् फेरि नलद्वारा पुल
भन्छन् फेरि नलद्वारा पुल,
बाँधी जानुहोस् पार प्रभो।
बाँधी जानुहोस् पार प्रभो,
लाई ल्याई वृक्ष र पर्वत बाँध्न
ल्याई वृक्ष र पर्वत बाँध्न,
थाले पुल त्यो अपारको।
थाले पुल त्यो अपारको,
सेतु बन्धको सुरुमा थापी
सेतु बन्धको सुरुमा थापी,
रामेश्वरको मूर्ति हरि।
रामेश्वरको मूर्ति हरि,
पूजा गर्नुहुन्छ भविष्य
पूजा गर्नुहुन्छ भविष्य,
हितको लागि हेतु परी।
हितको लागि हेतु परी। समुद्रले बताएको कुरा, यदि मार्गमा जाने हो भने तपाईँले के गर्नुपर्छ त भने विश्वकर्माका पुत्र नललाई ल्याएर तपाईँले पुल बाँध्नु पर्दछ। उनले पर्वत राखे भने त्यो पर्वत डुब्दैन, त्यहाँबाट पुलको तयारी हुनेछ। ल गर्नुहोस्। तत्पश्चात नलनीलहरू बानरहरू सारा आएर पुलको कार्य तयारी हुन लाग्यो। तत्पश्चात अब पुल बाँध्ने बेलामा समुद्रमा का आफ्नो गुरुको पूजा गर्न लागेको, गुरुको कृपा नभइकन मार्ग देख्दैन। रामले गुरु मर्यादा देखाएको, मार्ग देखाउने, गुरु भनेको मार्ग देखाउने, त्यो आफ्नो परम आराधनीयको, किन शिवको गुरु राम, रामको गुरु शिव, त्यसैले आफ्नो परम आराधनीयको त्यहाँ पहिला पूजा गरेर मात्र पार हुनेछ। हनुमान लिएर आउनुहोस् तपाईँ, भगवान स्थापना गरौँ भनेको हनुमान जानुभयो। यता समय बितिसक्यो, हनुमान आउनुहुन्न। तत्पश्चात त्यहाँ बालुकाकै शिवलिङ्ग बनाएर भगवानले स्थापना गर्नुभयो।
पूजा आजा सारा कर्म पूर्ण भए पछाडि अब हनुमानले लिएर आउनुभयो, प्रभु अब राख्नुहोस् भनेको मैले पूजा गरिसकेँ, हनुमान कार्य सिद्ध हो। होइन होइन, यो बालुवाको के काम, यो बालुवाको खिएर जान्छ, यसलाई निकालिदिनुहोस्, मैले ल्याएको पूजा गर्नुहोस्। अलिकति अभिमान पनि थियो, मैले गरेँ भन्ने अभिमान पनि थियो, त्यो अभिमानलाई नष्ट गर्नु थियो। त भगवान्ले अघि भन्यो, ल ठिक छ, म निकाल्न त सक्दिनँ, आफूले पूजा गरेको, यदि तिमी सक्छौ भने निकाल। त्यो निकालेर तिमीले ल्याएको भगवान्लाई लगेर स्थापना गर। तत्पश्चात बानरमा अभिमान थियो हनुमानमा, गएर यस्तो पुच्छरले, यो त एक पुच्छरले फ्यालिदिएर जान्छ भने यसो घुमाएर तान्न खोज्नु भएको सक्नु भएन। आफ्नो गर्वको अभिमान रहेछ, नाथ म शरण पर्यो भने। तत्पश्चात मैले ल्याएको कहाँ राखौँ त भनेको तपाईँले ल्याएको त्यहाँनिर राख्नुहोस्। तपाईँले ल्याएको जुन शिवजीको शिवलिङ्गको दर्शन नगरी यो दर्शन गर्छ भने त्यो दर्शन पूर्ण हुँदैन। नारायण, आज पनि रामेश्वरमा त्यो दर्शन पाइन्छ। दुई ठाउँमा, एउटा बालुवाको बनाएको, एउटा हनुमानले ल्याएको, दुईटैको पूजा हुन्छ त्यहाँ। अब त्यहाँ पूजा भइसके पछाडि रामले के आज्ञा भयो त भने यो जसले रामेश्वरको दक्षिणाभिमुख रामेश्वरको पूजा गर्दछ भने त्यसको ब्रह्महत्या आदि पाप छ भने पनि नष्ट हुनेछ, सारा पापबाट मुक्त हुनेछ। त्यसैले त्यो रामेश्वर धाम जीवनमा एकचोटि भए पनि दर्शन गर्नु भनेको छ। हरि शरणम, त्यस्तो ठाउँ छ त्यो प्रभुले आफ्नै हातले स्थापना गरेको। अब अगाडि सबैले आफ्नो सेवा गरेका छन्, प्रत्येकले आफ्नो सक्ने शरीरले सक्ने सेवा गरेको। रामको लागि यदि ठुलो गर्नुपर्छ भन्ने होइन, सकेको जस्तो सेवा पनि प्रभु प्रसन्न हुन्छ। त्यसैले एउटा बाटोमा बिखरिएको पुष्प नै मात्र पनि किन होस् निकालेर लगेर साइडमा राखिन्छ भने त्यो रामको सेवा हो, त्यो रामको सेवा हो। प्रत्येकले गरे त्यहाँ, एउटाले मात्र होइन। एउटा त्यस्तै अवस्थामा सेवा गरिराखेका जीवलाई देखेर रामको हृदय प्रफुल्ल भयो। कस्तो त भने यहाँ लोखर्के हुन्छ नि, त्यो लोखर्केले के गरेका छन् भने सबैले गरेर एउटा एउटा सेवा गरेका छन्। मैले पनि प्रभुको सेवा गर्न पाए हुन्थ्यो नि भन्छ, कहिले उता दौड्नुहुन्छ कहिले उता दौड्नुहुन्छ, के सेवा गरौँ। अब यता उनले के गरे त भने जलमा गएर आफ्नो शरीरलाई डुबाए, डुबाएर आएर त्यो रेती भनेको बालुवामा आएर लडीबुडी गर्थे उनले। लडीबुडी गरेपछि चिसो रौँमा अल्झिएको त्यो जुन रज हो त्यो रज लगेर बानरहरूले राखेको पत्थरको बिचमा जुन खाली ग्याप हुन्थ्यो त्यहाँ छेदमा लगेर उनी फर्र गरेर हालिदिन्थे। बानरहरू तर्साउँदै ए जा त कुल्चेर मर्लास्, अहिले ढुङ्गाले किचेर मर्लास् भन्दथे। तर पनि आफ्नो सेवा उनले छोडेन। जस्तो मेरो शरीर छ त्यसले भ्याए अनुसारको सेवा गर्ने हो। मेरो सानो शरीरले बानरले गरे जस्तो सेवा मबाट हुँदैन, तर जति हुन्छ मबाट भयो भने त्यसले प्रभु प्रसन्न हुन्छ। प्रभुले हेरिराख्नुभयो। तब गएर यसो हातमा लिनु, बाबु तिमी मर्छौ, यी बानरहरूले कुल्चन्छन्, ढुङ्गाहरूले थिच्दछन्, तिमी मर्दछौ, बाबु छोडिदेऊ, के गरेको यो भन्नुभयो। एकान्तमा ल्याएर के गरेको तिमीले, यता आएर भिजा पनि छ, गएर रज त्यहाँ खसाल्या पनि छ। तब उनले भने प्रभु मैले आफ्नो शरीरले भए अनुसारको सेवा गरेको, मेरो शरीर अनुसारको मैले हजुरको सेवा, अर्थात् त्यो छेद नआएर त्यहाँबाट पानी माथि नआओस् र पुल एकदम मजबुत बनोस् भनेर मैले आफ्नो शरीरले भए अनुसारको सेवा गरेको हो भन्ने बित्तिकै रामको हृदय अति प्रफुल्ल भयो। आहा, आज सारा चराचर जगतले आज मेरो निम्ति सेवा गरिराखेको छ, मेरो निम्ति सेवा गरिरहेको छ। हातमा राखेर यसो तीन औँलाले यसो मुसार्नुभयो, मुसारेर भन्नुभयो यो मेरो करकमलको स्पर्श जुन तिम्रो हृदयमा लाग्यो, तिम्रो शरीरमा लाग्यो, त्यो जुन चिन्ह हो त्यो चिन्ह हराउँदैन। त्यो चिन्ह किन हराउँदैन त भने तिमीले गरेको सेवा, यो सेवा देखेर जगतले पनि आफूले सकेको रामको सेवा गरून्, तिनीहरूको कल्याण हुन्छ। नारायण, तिनीहरूको कल्याण हुन्छ। त्यसरी प्रत्येक जीवहरूले सेवा गरेका छ, त्यो सानो सेवा छैन। कस्तो होला त्यो सेवा? त्यसैले लोखर्केको आज पनि देखिन्छ, तिनवटा धर्का देखिन्छ, त्यो रामको सेवा गरेको त्यो चिन्ह प्रभुले प्रदान गरे। किन? चाहे जस्तो सुकै होस् आफूले भ्याएको सेवा हामीले गर्नुपर्छ, जस्तो होस् जस्तो सकिन्छ आफ्नो शरीरले भ्याए अनुसार सानो सेवा पनि रामको सेवा ठुलो सेवा हुन्छ, विश्व सेवा हुन्छ। आज यो परमात्माको सेवा यिनले गरेर यो चरितार्थ गाए भन्नुहोस्।
पाँच दिनमा
पुल बाँधेर 5 दिनमा पुल बाँधेर
पुगे सिन्धु सपारयता।
पुगे सिन्धु सपार यता,
भन्दछ सुख सब रावणलाई,
भन्दछ सुख सब रावणलाई,
रामचन्द्रको हाल उता।
रामचन्द्रको हाल उता,
आइपुगे सब सिन्धु तरेर,
आइपुगे पुगे सब सिन्धु तरेर,
गर्नुहोस् सब ठिक फौजहरू।
गर्नुहोस् सब टिका फौजहरू।
हेर्नुहोस् सुग्रीव अङ्गद हनुमान,
हेर्नुहोस् अङ्गद हनुमान,
कस्ता छन् विकरालहरू।
कस्ता छन् विकरालहरू।
एक एकका अरबौँ सेना,
एक एक कारबौँ सेना,
छन् गर्छन् अब चूर्णपुरी।
छन् गर्छन् अब चूर्णपुरी।
नश्वर तनको निम्ति नलड्नुहोस्,
नश्वर तनको निमित्त नलड्नुहोस्,
सीता दिनुहोस् पाउ परी।
सीता दिनुहोस् पाउ परी।
भजनुहोस् हरि हरि गरी सत्सङ्ग,
भजनोस् हरि हरि गरी सत्सङ्ग,
त्याग्नुहोस् गृह श्री माल सब।
त्याग्नुहोस् गृह श्री माल सब।
पर्नुहोस् शरण र चिन्तन गर्नुहोस्,
पर्नो शरण र चिन्तन गर्नुहोस्,
श्री हरिको युग पाद।
श्री हरिको युग पाद अब। सीताराम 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 सीताराम।